मामा घर नेपाल कसरी सुरुवात भयो?
मामा घर नेपाल मकवानपुर चाहिँ हेटौँडामा हामीले गरेको सडक बालबालिका सम्बन्धी 3 महिने अनुसन्धानको आधारमा सुरुवात गरेको।
जस्तो तपाईँ एकजना शिक्षक हुँदाहुँदै त्यो बस पार्कमा रात बिताउन जानुभयो, त्यसपछि तपाईँलाई चाहिँ उनीहरूलाई अब हामीले केही गर्नुपर्छ भन्ने हुटुटी चल्यो, अहिले यहाँसम्म आइपुग्नु भएको छ। के रहेछ यो मामा घर नेपाल? तपाईँ सबै अब लगभग सबैको मामा, नाम कसरी जुर्यो?
हजुर, यसो भयो, सडकमा बस्ने बालबालिकाहरूको चाहिँ ग्याङ सिस्टम हुँदो रहेछ। मैले जब हेटौँडाको बस पार्कमा सडक बालबालिकाहरू भेटेँ, त्यो मैले भेटेको बेलामा एकजना बाबु चाहिँ जो ग्याङ लिडर थियो उसको चाहिँ मावली पराजुली रहेछ। अनि मैले उनीहरूसँग परिचय गर्ने क्रममा उनीहरूले चाहिँ त्यो परिचय गर्न अल्मल्ले। अनि मैले आफ्नो नाम भने, म अर्पण पराजुली भनेपछि अनि उनीहरूले त्यो खासखुस खासखुस गरे। किन भन्नु भनेको त्यहाँमध्ये एकजना बाबुको चाहिँ मावली पराजुली हो भन्ने चाहिँ मलाई पनि मामा भन्छ, अँ ल भन भनेपछि अनि ऊ त ग्याङ लिडर हो। अनि उसले त्यसपछि सबैजनालाई औँला यस्तो गरेर हो सबले मामा भन् बुझिस् भनेपछि सबैजनाले मलाई मामा मामा भन्न थाले। अनि पछि हामीले त्यो जब त्यो सडक बालबालिका सम्बन्धी हामीले गर्दै गरेको रिसर्च सकियो अनि हेटौँडा उपमहानगरपालिकामा त्यसको प्रतिवेदन हामीले उपलब्ध गरायौँ। अनि व्यवस्थापन गरेर एउटा संस्थागत रूपमा नै जाउँ भन्ने त्यहाँ सल्लाह भयो। अनि त्यहीँनिर नै के कुरा भयो भने अब सडक बालबालिकाले तपाईँलाई मामा मामा पनि भन्छ, अनि फेरि नेपाली बालबालिकाको लागि त मामा घर भने प्यारो ठाउँ पनि हो, त्यही भएर यो संस्थागत रूपमा यसको नाम चाहिँ मामा घर राख्नुपर्छ है भनेर त्यहाँ सल्लाह भएर हामीले जुराएको हौँ नाम।
जुराएको भन्दा तपाईँलाई पनि पहिला चाहिँ पराजुली नै भेट्नुपर्ने होइन?
हजुर,
सडक बालबालिका मध्येमा एकजना जो पराजुली छन्, पराजुली थरका
होइन, पराजुली थर भन्दा नि पराजुलीको भान्जा।
भान्जा हो, तपाईँले भेट्नुपर्ने पर्ने त्यो संयोग नै भनौँ, जो सडक बालबालिका मध्येको एकजना उसको चाहिँ मावली पराजुली, तपाईँको पनि आफ्नो थर पराजुली, तपाईँलाई अर्पण पराजुली त भनिन्छ।
हजुर हजुर, पराजुली।
अब आज चाहिँ खोलौँ न, तपाईँको धेरैलाई थाहा छैन होला, तपाईँलाई आधा जसोले मामा भन्छन्। कलेज लगायत शैक्षिक संस्थाहरूमा तपाईँ अर्पण पराजुली, तपाईँको नाम चाहिँ के?
अब यसो छ, अब मलाई सबैजनाले चिन्ने नाम, हजुर, सबैजनाले मलाई चिन्ने नाम भनेको अर्पण पराजुली, अनि त्यसपछि मलाई चिन्ने मामा अर्को नाम।
नागरिकतामा नाम भनौँ न। अब
यसमा के छ भने अलिकति कहानी छ।
तपाईँले जागिर खाँदा होइन, अब नागरिकता बनाउँदा पक्कै अर्पण नै त छैन होला जस्तो लाग्छ मलाई।
हजुर, यसो छ, के छ भने भनिहालौँ, रमाइलो प्रसङ्ग पनि हो। मेरो चाहिँ के थियो भने मेरो 4जना दिदीहरू हुनुहुन्छ। अनि त्यो 4जना छोरा छोरी जन्मिँदा पनि छोरा जन्मेन भनेर मेरो बुवा आमालाई चाहिँ अलिकति चिन्ता परेको रहेछ कि। मलाई चाहिँ मेरो भान्दाइले सुनाउनुहुन्थ्यो यो, होइन। अहिले त मेरो बुवा आमा पनि बितिसक्नुभयो, भान्दाई पनि बितिसक्नुभयो, हुनुहुन्न। अनि त्यो क्रममा चाहिँ जब मेरो बुवा आमालाई कसैले अब व्रत गरेपछि, भगवान्को व्रत गरेपछि छोरा जन्मिन्छ के भन्ने भएपछि अनि त्यही उहाँहरूले अनुसरण गर्नुभयो। अनि म चाहिँ शिवरात्रिको दिन राति 12:01 जाँदा जन्मेछु। अनि जन्मिसकेपछि भगवान् शिवको व्रत गरेको, शिवरात्रिकै दिन जन्मियो, यो त भगवान्लाई अर्पण गर्नुपर्ने मान्छे हो नि भनेर भनेपछि मेरो भान्दाइले चाहिँ मलाई पहिलोपल्ट मेरो नाम अर्पण यस्तो भयो भनेर भन्नुहोस्, किनभने उहाँ चाहिँ संस्कृतको विद्वान हुनुहुन्थ्यो कि, संस्कृत पढ्नुभएको। अनि अलि पछि भइसकेपछि जब मलाई मेरो भान्दाइले त्यो कुरा सुनाउनु भयो अनि मैले यसो सोचेँ, शिवरात्रिको दिन जन्मेको भएदेखि त मेरो नाम त शिव नै हुनुपर्छ नि त, किन अर्पण राख्नु, किन त्यो आवश्यक छ र भन्ने भएपछि अनि मैले आधिकारिक ठाउँमा लेख्ने ठाउँहरूमा चाहिँ शिवराज भनेर लेख्न थालेँ। अब अहिले कतिवटा डकुमेन्टमा अर्पण पराजुली, कतिवटामा शिवराज पराजुली सबै भइसकेपछि त्यसलाई मैले सर्टिफाई गराएर चाहिँ राखेको छु।
अनि तपाईँ आफूलाई शिवराज पराजुली, अर्पण पराजुली मध्ये कुन चाहिँ तपाईँलाई अलि आत्मीय लाग्छ?
होइन, यसो छ, अब आफैले राखेको नाम चाहिँ आफ्नो लागि ए मैले राखेको नाम भन्ने हुँदो रहेछ। मेरो बुझाइमा नाम भनेको चाहिँ व्यक्तिलाई चिन्ने एउटा सङ्केत हो। कर्मले पाएको नाम त सबभन्दा महत्त्वपूर्ण हुन्छ नि त।
त्यो चाहिँ मामा।
हजुर,
तपाईँको आधाका कागजातमा शिवराज पराजुली, आधा कागजातमा चाहिँ अर्पण पराजुली।
हजुर। हजुर।
र सोसल जुन सामाजिक अभियन्ताको रूपमा चाहिँ अधिकांशको मामा।
मामा। हजुर।
कतिजना बालबालिका छन् अहिले?
अहिले बसिराखेको त 18 वर्ष मुनिको 24 जना, तर हामीले मामाघर नेपाल सुरुवात गरेदेखि अहिलेसम्म सेवा पुर्याएको चाहिँ 2274 जना हो।
केही केही तपाईँहरूले चाहिँ सडकबाट चाहिँ उद्धार गरेर लगेर राख्नुभएका बालबालिकाहरू राम्रो ठाउँमा पनि पुगेका छन्,
हजुर।
कति पढ्दै पनि होलान्। सडकबाट मात्रै उद्धार गर्नुभएको छ कि तपाईँहरूले कसैले चाहिँ यसको कोही पनि छैन है, अनाथ छ भनिसकेपछि तपाईँहरूले त्यसलाई पनि राखिदिनुहुन्छ, के छ?
त्यसरी हामीले राख्नै पाउँदैनौँ। के छ भने एउटा प्रावधान छ, बालबालिका बालगृहमा राख्ने एउटा सरकारको आफ्नै प्रावधान छ।
नीति नै छ। हजुर।
बालबालिकाहरू चाहिँ पहिलो कुरो बुवामा भएको बालबालिका संस्थामा राख्नै पाइँदैन, राख्नु पनि हुँदैन। अनि अर्को दोस्रो कुरा भनेको चाहिँ के हो भने हामीले बाटोमै बच्चा भेट्यौँ भने पनि सुरु सुरुमा थाहा नभएको बेलामा त त्यो कानुनी प्रावधानको कुराहरू थाहा नभएको बेलामा त ल्याइयो, तर अलि पछि जब संस्थागत रूपमा सुरु गरियो कानुनी नीति नियमहरू त पालना गर्नुपर्छ। त्यो कस्तो छ भने स्थानीय प्रत्येक पालिकामा स्थानीय बाल कल्याण अधिकारीको व्यवस्था हुन्छ र त्यहाँ बाल संरक्षण एउटा समिति पनि हुन्छ। र बालबालिका अल्पत्र अवस्थामा कहीँ फेला पर्यो अथवा कुनै बालबालिकालाई परिवारभन्दा बाहिर लगेर संस्थागत संरक्षणमा राख्नुपर्ने भयो भने हामीले पनि हामी कहाँ त्यस्तो बच्चा हामीले फेला पार्यौँ भने पनि पहिला हामीले स्थानीय बाल कल्याण अधिकारीलाई जानकारी गराउनुपर्छ, त्यहाँ यस्तो बच्चा छ ल त्यो बच्चाको बारेमा तपाईँहरूले चासो लिनु पर्यो भनेर। होइन, अब हामीले त्यो भनेपछि उहाँहरूले बुझ्नुहुन्छ यो बच्चालाई चाहिँ संस्थामा राख्नै पर्ने रहेछ है भन्ने भएपछि हामी कहाँ आउने हो। र अन्त पनि यदि कतै त्यस्तो बच्चाहरू छन् जसको चाहिँ घर परिवारले केयर गर्न सक्दैन, वैकल्पिक हेरचाहको आवश्यकता छ भन्ने भयो भने त्यही पालिकाको स्थानीय बाल कल्याण अधिकारीको सिफारिसमा आउने हो। त्यही भएर हामीले कसैले भन्छन् गरेको बच्चा त राख्ने भन्ने कुरै हुँदैन।
घरमा एउटा सानो परिवार पाल्नलाई त अधिकांशको भनौँ आधा जसो जनसङ्ख्यालाई गाह्रै छ अहिले पनि नेपालको अवस्था हेर्दा आर्थिक रूपमा। बालबालिकाहरू तपाईँले उनीहरूको शिक्षा दीक्षादेखि लिएर स्वास्थ्य, उनीहरूको सम्पूर्ण कुरो अनुशासन सबै हेर्नुपर्छ। खर्च कति आउँदो रहेछ, कसरी जोहो गरिरहनु भएको छ?
अब यसो छ, खर्च चाहिँ त्यो बालबालिकाको सङ्ख्या अनुसार घटबड भइरहन्छ। कहिलेकाहीँ बच्चा अलि बढी हुन्छन्, अलि बढी नै खर्च हुन्छ, कहिले कम हुन्छन्, कम हुन्छ, त्यो छ। अब यो हाम्रो मामाघर नेपाल भनेको चाहिँ त्यो देखिने पात्र म अथवा हाम्रो समूह भए पनि यो मामाघर नेपाल चाहिँ सबैले सञ्चालन गरेको सामाजिक संस्था हो भन्छौँ कि हामी। किनभने त्यो बच्चाले कसैले दिएको चामल खान्छ, कसैले दिएको कपडा लगाउँछ, कसैले दिएको ब्याग बोकेर स्कुल गइरहेको छ, होइन, त्यो छ। अनि सबैजनाको साझा चासो छ। मामाघर नेपाल हामी 9 वर्ष भाडाको घरमा बस्यौँ, हेटौडा उपमहानगरपालिकाले घर भाडा तिर्दियो। त्यसै गरी पछि हामीलाई हेटौडाका समाजसेवी आदरणीय सिद्धिलाल श्रेष्ठज्यूले हेटौडा 11मा आफ्नो जग्गा दान गरेर दिनुभयो। उहाँले त्यो जग्गा दान गरेर दिएपछि हामीले एक व्यक्ति एक किट्टा अभियान लगायत विभिन्न अभियान सञ्चालन गरेर आफ्नै भवन बनाएको छौँ। भवनमा बसेपछि घर भाडा त चाहिएन, तर खाना, कपडा, औषधि उपचार लगायतका थुप्रै कुराहरू छन् नि त। बालबालिकाहरूको शिक्षाको कुरा छ, उपचारको कुरा छ, थुप्रै कुरा छ। त्यो सबैको लागि अहिलेसम्म हाम्रो बारेमा थाहा पाउनुभएका व्यक्तिहरूले आफ्नो बर्थडे, म्यारिज एनिभर्सरी, सङ्घ संस्थाको वार्षिकोत्सव अथवा स्वैच्छिक रूपमा जुन सहयोग दिनुहुन्छ त्यही सहयोगबाट हामीले सञ्चालन गरिरहेका छौँ। अनि एउटा बच्चा पाल्न पनि कति गाह्रो छ, तर धेरैजना बच्चा भनेर जुन अघि त्यो एउटा मनोवैज्ञानिक एउटा भावनात्मक कुरा अघि उठाउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ कस्तो हो भने हामी अलिकति सेवाभावबाट प्रेरित भयौँ अनि अलिकति मनबाट लोभ, अहङ्कार, घमण्डहरू हटाइदियौँ भने एउटा मात्रै भावना के आउन सक्छ भने पृथ्वी सबैको साझा घर हो, हामी सबै व्यक्तिहरू एउटै परिवार हौँ र एकले अर्काको सुख दुःखमा को भोकै छ, को नाङ्गै छ, कसलाई औषधि चाहियो, त्यो चाहिँ एउटाले अर्कोलाई सहयोग गरिदिनुपर्छ है भन्ने भावना जागृत भयो भने यस्तो कामहरूमा सहजता हुँदो रहेछ र मजा पनि आउँदो रहेछ।
कसैले आँट मात्रै नगरे हो कि जस्तो लाग्यो, किनभने तपाईँले आँट गर्नुभयो, यसलाई यस्ता बालबालिकाहरूलाई हामीले चाहिँ केही न केही चाहिँ गर्नुपर्छ भन्ने तपाईँको मनदेखि नै आयो।
अहिलेसम्म त्यहाँको खाना खर्च, औषधि उपचार आदि इत्यादि यही समाजले नै उपलब्ध गराएको छ। भनेपछि नेपालीहरूमा चाहिँ सेवाभाव भनौँ त्यो चाहिँ घटेको छैन भन्ने चाहिँ बुझ्न सकिन्छ।
एकदमै। मैले कस्तो देख्छु भने जस्तै हाम्रो बच्चाहरू हामीसँग बसिरहनु भएको छ नि त, हाम्रो खाना, कपडा, बत्ती, पानी, टेलिफोन, इन्टरनेट लगायतको खर्च भयो, त्यो सबै कुराहरू स्थानीय व्यक्तिले दिनुभएको सहयोगबाटै हामी म्यानेज गर्छौँ। अनि हाम्रो बच्चाहरू जहाँ जहाँ पढ्न जानुहुन्छ, आनन्द भैरवबहादुर विद्यालय, त्रिभुवन मावि नवलपुर, हेटौडा क्याम्पस लगायतका जहाँ जहाँ पढ्न जानुहुन्छ, अब उहाँहरूले हाम्रो बालबालिकालाई पढाइदिनुहुन्छ, होइन, उहाँहरूले शुल्क लिनुहुन्न।
निःशुल्क।
अनि हेटौडा मेडिसिन सेन्टर, हेटौडा अस्पतालमा हामीले हाम्रो बच्चा बिरामी भए भनेर चिट बनाएर पठाएपछि उहाँले निःशुल्क रूपमा उपचार गरिदिनुहुन्छ। अनि यहाँ जहाँ जहाँ उनीहरू जस्तै खेलकुदका कार्यक्रमहरू, मनोरञ्जनका कुराहरू जहाँ शुल्क तिरेर सहभागी हुनुपर्छ, त्यहाँ गइरहँदा पनि मामा घर नेपालको भनेपछि उहाँले शुल्क लिनुहुन्न कि। अनि यसको अर्थ भनेको सबैजनाको साथ र सहयोग छ र समाजमा
मामा घर नेपाललाई अपनत्व लिएका छन् मान्छेले।
एकदमै यो मैले अघि नै सुरुमै भने मामा घर नेपाल हेटौँडाको एउटा सबै व्यक्तिको साझा भावना, साझा चासो, साझा सहभागिताको एउटा संस्था हो।
तपाईँ केही समय हेटौँडा बस पार्कमा गएर रात पनि बिताउनु भयो सडक बालबालिकाहरूसँग, उनीहरूको अवस्था के छ, उनीहरूको मनोवैज्ञानिक अवस्था के छ, उनीहरूको मनोभावना के छ भनेर। तपाईँ अब अहिले त्यही बालबालिकाकै क्षेत्रमा काम गर्नुभएको छ। सडक बालबालिकाहरू जो सडकमै आइपुगे नि, घरबाट सडकसम्म कसरी आइपुग्दा रहेछन्?
यसो छ, म चाहिँ सडक बालबालिकासँग हेटौडामा 52 दिन र हेटौडा बाहिरको अन्य सहरहरू जुन 2068 सालमा मैले सडक बालबालिकाको डाटाहरू लिने क्रममा नेपालमा 58वटा नगरपालिका थिए र विशेष गरी सडक बालबालिका चाहिँ नगर क्षेत्रमा बस्छन् है भन्ने मान्यता अनुरूप त्यो सबै पालिकाहरूमा पुग्ने प्रयास गरेको थिएँ। त्यो विभिन्न ठाउँको प्रयासहरू हेर्दाखेरि के देखियो भने बालबालिका सडकमा पुग्ने मुख्य 3वटा कारणहरू रहेछन्। लगभग 90% जति सडक बालबालिकाहरू पारिवारिक कारणबाटै सडकमा आइपुगेका हुँदा रहेछन्। कसैको बाबाको मृत्यु भयो, त्यसपछि आमाले दोस्रो विवाह गरेर जानुहुँदो रहेछ, उसलाई समस्या पर्यो। कसैको आमाको मृत्यु भयो अनि बाबाले दोस्रो विवाह गरेपछि त्यहाँ सौतेनी आमाको समस्या देखिँदो रहेछ। कसैको बुवा आमा दुवैको मृत्यु भइसकेपछि उसलाई त्यहाँ संरक्षण गर्ने व्यक्ति नहुने रहेछ। अनि कसै कसैको चाहिँ बुवा आमा दुवै भएर पनि उसको आधारभूत आवश्यकता समेत पुरा गर्न धौधौ पर्ने भएपछि ऊ घर परिवार छोडेर हिँड्ने गरेर आउँदो रहेछन् भने अनि झन्डै 7% जति बालबालिकाहरू चाहिँ सहरको रमझमप्रतिको आकर्षणले आइपुग्दो रहेछन्। गाउँमा बस्यो, उकाली ओह्राली, खेतीपाती, घाँस दाउरा सधैँ त्यही भइसकेपछि सहरमा त खुसी नै खुसी, रमाइलै रमाइलो होला, त्यहाँ गएपछि सुख पाइन्छ भनेर बाटोमा आइपुग्छ। जब बाटोमा आउँछ उसले सोचेको जस्तो त छैन नि त सहर त। अनि त्यसपछि ऊ सडकको पेटीमा निदाउन थाल्छ, कबाडीको बोरा उचाल्न थाल्छ अनि माग्न थाल्छ विभिन्न किसिमका। त्यहाँ ऊ त्यहाँ केही दिन बस्ने बित्तिकै अरू सडक बालबालिकासँग उसको चिनजान हुन्छ। त्यसपछि उसले अरू सडक बालबालिका जस्तै जीवन बाँच्न थाल्छ। र 3% जति बालबालिकाहरू चाहिँ साथीभाइको लैलैमा लागेर सडकसम्म आइपुग्दो रहेछन्। अनि साथीभाइको लैलैमा लाग्छन् अनि चटक्कै घर छोडेर बाटोसम्म पुग्छन्। त्यहाँ बाटोमा सहरमा उनीहरूसँग एकदम बाटोमा हिँडिरहने हजारौँ मान्छे हुन्छ, उनीहरूसँग बोलिदिने कोही छैन। उनीहरू त्यहाँ बाटोमा बसिरहेका हुन्छन्, बा भोक लाग्यो, आमा भोक लाग्यो भनिरहेका हुन्छन्। उनीहरूको त्यो आवाज सुनिदिने, उनीहरूलाई साँच्ची नै भोक लाग्यो होला, मैले दिने एक पोका बिस्कुट पनि उसको लागि एकदम अमृत समान हुनसक्छ है भन्ने मान्छे त उसले त्यहाँ देख्दैन, किनभने सडकमा थुप्रै किसिमका व्यक्तिहरू हुन्छन्। त्यसपछि उसले बाध्य भएर कबाडीको बोरा समात्दो रहेछ अनि त्यही अरू जस्तै सडक बालबालिका जसरी बाँचेका छन् त्यही जीवन बाँच्न बाध्य हुँदो रहेछ।
भनेपछि ठुलो प्रतिशत चाहिँ पारिवारिक बेमेल नै हो।
एकदमै पारिवारिक कारण नै हो।
के गर्नु पर्दो रहेछ यो बालबालिकालाई सडकसम्म आउन नदिनको लागि? अब हामीले त सधैँभरि यो मामा घर नेपालले एउटा राम्रो काम गरेको छ समाजमा, तर त्यो बालबालिका जो तपाईँको मामा घर नेपालसम्म आयो नि, आउनु त नराम्रो हो नि फेरि, होइन?
अब एकदमै
आएका बालबालिकाहरूलाई तपाईँहरूले सुरक्षित गरिदिनु भएको छ, उनीहरूको आधारभूत कुराहरू, उनीहरूको नैसर्गिक अधिकारहरू तपाईँहरूले पुरा गरिदिनु भएको छ, त्यो राम्रो पक्ष। तर मामा घर नेपाल जस्तै ठाउँमा आइपुग्नु चाहिँ त्यो राम्रो लक्षण त होइन। यसलाई रोक्नको लागि पनि प्रयास त हुनुपर्ला।
पर्छ।
कस्तो खालको प्रयास गर्नु?
मेरो अनुभवले के भन्छ भने सबभन्दा पहिलो कुरो सरकारको पहिलो दायित्व हो। सरकारले पाठ्यक्रममा नै राखेर जिम्मेवार अभिभावकत्वपूर्ण शिक्षा एकदम व्यापक बनाउनुपर्छ। अर्को कुरो गाउँ गाउँमा टोल टोलमा पुगेर के कुरा गर्नु पर्यो भने बालबालिका घरै छोडेर सडकमै पुगेर झट्ट अरूको नजरमा हेर्दाखेरि सडकमा पुग्ने बालबालिकाहरू भनेको त अन्तिम अवस्थामा त्यहाँ पुगेका हुन् नि त भन्ने बुझ्ने हो नि। त्यसरी पुग्न दिनु त्यो समाजको सभ्यता, राष्ट्रको समृद्धिको निमित्त त्यो घातक हो, त्यो हानि छन्।
विकसित मुलुकमा पनि होला नि सडकसम्म आइपुग्नु त।
तर विकसित मुलुकमा सडकमा बस्ने मान्छेहरू र हाम्रो मुलुकमा त्यहाँ पनि छन्। विकसित मुलुकमा चाहिँ के छन् भने कोही होमलेस छ, सडकमा बस्छ, सार्वजनिक स्थलमा बस्छ भने ऊ चाहिँ टक्क एकदम सफा सुग्घर हुन्छ, टक्क तेल लगाउँछ, सफा कपडा लगाउँछ, मिनरल वाटरको बोतल अगाडिपट्टि राखेर I am homeless support me भनेर बस्छ कि। तर हाम्रोमा चाहिँ के छ भने सडकमा पुग्ने बित्तिकै जिउभरि घाउ खटिरा, कपालभरि लट्टा परेको, जुम्रा परेको, अरूले देख्दाखेरि पनि छिछि र दूर दूरको पात्र मात्रै बन्नुपर्ने दयनीय छ नि त अवस्था। त्यही भएर मलाई के लाग्छ भने मान्छे सडकमै पुगेर बस्नु पर्नु भनेको समाजको सभ्यतामाथिको प्रश्न चिन्ह हो भने राज्यको समृद्धि र राज्य व्यवस्था जुन सबैको कल्याणको निमित्त हुनुपर्ने हो त्यो चाहिँ छैन भन्ने सङ्केत त त्यसले गरेको हो नि त। तसर्थ राज्यले पहिलो दायित्व लिएर के गर्नु पर्यो भने सडकमा आएपछि मामाघर नेपाल जस्तो संस्थाले उद्धार गर्ने होइन कि सडकमै जान नपर्ने अवस्थाको सिर्जना राज्यले गर्नुपर्छ। हो त्यसको निमित्त नेपालमा भइरहेका प्रयत्नहरू पर्याप्त छैनन्।
त्यही त, यो मामा घर नेपाल त तपाईँको बिजनेस होइन, एउटा समाजसेवा हो।
होइन, सेवा हो।
मैले सुनेअनुसार मामा घर नेपालको लागि सञ्चालन हुने जुन चाहिँ आर्थिक कुराहरू छन् नि, केही किनमेल गर्नु पर्ला होइन, कति काहीँ कसैलाई काम गरे बापतको पारिश्रमिक पनि दिनु पर्ला। तपाईँको यो मामा घर नेपालमा चाहिँ आर्थिक जुन चाहिँ लेनदेन छ यसमा चाहिँ काहीँ पनि हस्ताक्षर केही पनि चल्दैन, तर संरक्षक चाहिँ तपाईँ हो भन्ने कुरो सुनेको छ।
होइन, यसो छ, म अध्यक्ष हुँ, चेकमा मेरो हस्ताक्षर चल्छ, तर त्यहाँबाट किनमेल लगायतको कुनै पनि खर्च चाहिँ मेरो हातबाट हुँदैन।
ए, कसैले झुक्क्याएका छन् कि भन्ने थाहा हुँदैन।
छैन, त्यस्तो हुनै सक्दैन। किनभने हामी मामा घरमा सञ्चालक समिति हामी 10 जना छौँ। त्यसपछि हाम्रो त्यहाँ भोलिन्टियर गर्ने 4 जना, 2 जना दिदीहरू, एउटा भाइ एउटा बहिनी हुनुहुन्छ। अनि उहाँहरूले यति राम्रोसँग त्यहाँ व्यवस्थापन गर्नुहुन्छ कि हामीले खाली चेकमा साइन गरेर त्यहाँ छोडिदिए पनि त्यसको दुरुपयोग भयो भन्ने हुँदैन। किनभने प्रत्येक दिन कहाँ कहाँ के के कुरामा खर्च भयो भनेर बेलुकी हामी एकछिन बसेर सर खर्चको विवरण हेरेर अनि साइन गरेर त्यसलाई क्लोज गरेर राख्छौँ। एउटा हामी कसैले हामीलाई सहयोग गर्नुभयो भने त्यसको चाहिँ रिसिप्ट दिन्छौँ, त्यसपछि त्यो क्यास लगेर मामाघर नेपालको अकाउन्टमा जम्मा गर्छौँ र चेक मार्फत झिकेर अनि खर्च गर्छौँ। एउटा चेकबाट झिकेको पैसा खर्च भएर सिद्धिएपछि त्यो चाहिँ यो शीर्षकमा यति खर्च भयो भनेपछि त्यसलाई क्लोज गरेर अनि मात्रै अर्को चेक काट्छौँ। त्यही भएर त्यहाँ कुनै पनि त्यो अपारदर्शिता देखिने सम्भावनै भएन। हामीलाई कसैले भौतिक सामग्री दिनुभयो भने अब हामी तत्कालै त्यसको रिसिप्ट त उपलब्ध गराइहाल्छौँ, रिसिप्ट काट्छौँ। अनि त्यसपछि स्टोर हेर्ने एकजनाले त्यहाँ जिम्मा लिएको हुन्छ, उसले लिएर जान्छ, स्टोरमा ताला लगाएर राखेको हुन्छौँ। अनि उसले लगेर स्टोरमा फेरि एउटा लेजर हुन्छ, त्यहाँ कुन मितिमा के के सामान त्यहाँ इन्ट्री गरियो भनेर लेखेर राखिन्छ। अनि त्यहाँबाट झिकेको सामान फेरि कुन मितिमा के के झिकियो भनेर फेरि अर्को लेजरमा लेखेर झिकेर प्रयोग गरिन्छ। अनि त्यसले गर्दाखेरि हामीले त्यहाँको सामानको चाहिँ अधिकतम सदुपयोग हुनुपर्छ भनेर हामीले म्यानेज गरेको छौँ। त्यही भएर त्यस्तो कसैले केही गरे कि के भयो कि भन्ने मलाई त्यस्तो त केही पनि लाग्दै लाग्दैन,
तपाईँले चाहिँ सही गरिदिनुहुन्छ, किनमेल आदि इत्यादि आर्थिक कसलाई कति दिने के गर्नेमा तपाईँलाई
त्यो केही पनि हुँदैन। त्यो सबैजना त्यहाँको भोलिन्टियर जो हुनुहुन्छ उहाँले गर्नुहुन्छ।
उनीहरूले गरिदिनुहुन्छ। तपाईँलाई के मैले तपाईँलाई यो प्रश्न किन गरेँ भने यस्ता खालका सङ्घ संस्थाहरू चाहिँ खोलेर अब तपाईँलाई प्रश्न भन्नुपर्दा आएका आम्दानीहरूबाट आफ्नो निजीमा काम निजी प्रयोग गर्ने, अब अपचलन गर्ने भनौँ न, अर्को राम्रो शब्द भन्नुपर्दा त्यो चाहिँ हुने सम्भावना चाहिँ एकदमै छँदै छैन कि। त्यहाँ मैले यसो त्यहाँको बुझेको थिएँ, जस्तो तपाईँ अध्यक्ष हुनुहुन्छ त अध्यक्षलाई चाहिँ यो आर्थिक यो कुराहरूमा चाहिँ कुनै पनि चासो छैन, कसले कति दियो त्यहाँ राखिएको चाहिँ छ, तर तपाईँको केही गर्नुहुन्न।
छ छ छ।
यो अहिले दैनिक कति खर्च आउँछ होला कि मासिक के गर्नुभएको छ?
होइन, यसो छ, हाम्रो बच्चाको सङ्ख्या घटबड अनुसार खर्च पनि फरक हुन्छ। हामीले त्यहाँ हाम्रो एउटा खानाको तालिका छ, अनि त्यो तालिका अनुसार बच्चाहरूलाई सकेसम्म उनीहरूलाई पोसिलो खानेकुरा, सन्तुलित भोजन होइन, त्यो कुरा भन्ने हुन्छ। अनि प्राय मान्छेहरूले एक छाकको खाना मेरो होइन, खाजा मेरो भनेर ल्याइदिइरहनु पनि भएको हुन्छ। ल्याइदिनु भयो भने जे ल्याइदिनु भयो त्यही खुवाउनु पऱ्यो, नभए तालिका अनुसारको खाना हामीले खुवाउने हो। त्यो सामान्यतया कस्तो लाग्छ हामीलाई भने भौतिक सामग्रीहरू लगभग लगभग हामीलाई ल्याइदिनु भएकोबाट नै पुगिरहेको हुन्छ। हामीले किन्न पर्ने भनेको तरकारीको आइटमहरू किन्नुपर्छ। अनि त्यसपछि अब कहिलेकाहीँ अलिकति ठुलो खर्च हुने गरी बिरामी हुन्छन् कि हेटौँडामा अलिक सम्भव भएन भन्ने भयो भने बाहिर जानुपर्ने हुन्छ। अनि अब क्याम्पस पढ्न आउनेहरूलाई बजारसम्म आउनुपर्छ, उनीहरूलाई आउने जाने भाडा अनि यसो खाजा खाने खर्च दिनु पर्यो, त्यो हुन्छ। अनि कतिपय बच्चाहरू चाहिँ अब जस्तै सिपहरू सिक्ने भन्छन् कि, सिपहरू सिक्ने भन्छन्, त्यो सिपहरू सिक्नलाई बजारसम्म आउने जाने भाडा, त्यो सिक्नको लागि त हामी अनुरोध गर्छौँ, त्यो ट्रेनिङ दिने निकायले निःशुल्क गरिदिनुहुन्छ, अनि त्यो खर्चहरू हुन्छ। अनि त्यसको आधारमा बच्चाहरू कति छन्, कति आउजाउ गर्छन्, अलिकति खर्चमा ठ्याक्कै तलमाथि भइरहेको हुन्छ। मलाई के लाग्छ भने मामा घर नेपालमा औसतमा मासिक यतिखेर देखिने खर्च भनेको लगभग लगभग मेरो बुझाइमा त्यो 1 लाखदेखि 1.25 लाख जति हुन्छ होला।
मासिक।
हजुर।
अब यस्तो अवस्था पनि भएको छ कि बालबालिका छन्, भरे बेलुका पकाएर खुवाउनु पर्ने अवस्था छ, चामल छैन, त्यस्तो अवस्था भएको छ।
सुरुमा भाषा जब म सडक बालबालिकाको अनुसन्धान गर्छु भनेर बाटोमा गएँ, मलाई चिन्ने धेरै मान्छेले के भन्नुहुन्थ्यो भने धेरै पढ्यो भने मान्छे बौलाउँछ भन्थे, यो बौलायो, त्यही भएर बाटोमै पुग्यो, यसलाई बेलैमा समातेर लैजाउँ, अहिले उपचार गऱ्यो भने लागिहाल्छ, पछि लाग्दैन भनेर मैले सुन्ने गरी आएर त्यो सडक बालबालिकासँग बसिराखेको बेलामा भन्नेहरू थुप्रैजना हुनुहुन्थ्यो। जब हामीले संस्थागत रूपमा मामा घर नेपाल सुरु गर्ने प्रयत्न गऱ्यौँ, घर भाडामा खोज्न जान्थ्यौँ, घर खाली छ, भाडामा दिन तयार हुनुहुन्छ, अनि के को लागि दिने भनेर अब हामीले त नगरपालिकाले घर भाडा दिने कुरा भएको थियो, त्यसको लागि त कागज बनाउनु पर्यो, सम्झौता पत्र चाहियो। अनि त्यो सम्झौता पत्र लेख्न थाल्यो, के उद्देश्यले लिने घर, सडक बालबालिका राख्ने भने चाहिँ ए ल यस्तो भयो हामी घर दिँदैन, यो गाउँ टोल समाज पुरै बिगार्छ, हुँदैन भन्नुहुन्थ्यो कि। बल्ल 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 यो हेटौँडा 5मा त्यो जिएस चोकभन्दा यतापट्टि सायद अहिले मिलन चोक भनेर बोर्ड राखेको छ, त्यो बेलामा त्यहाँ केही पनि बोर्ड थिएन, त्यहाँनिर एउटा खाली घर, सानो एउटा वरिपरि खाली जग्गा घर पाएपछि हामीले त्यहाँ लिएर सुरु गऱ्यौँ। अनि हामीलाई कसैले पनि यो बच्चाहरू राख्न सकिन्छ, यिनीहरू सुध्रिन्छन् भनेर विश्वासै गर्नुहुन्न थियो कि, किनभने सडक बालबालिका भनेको चाहिँ जीवनको अन्तिम अवस्थामा पुगेका हुन्, यिनीहरू सुध्रिँदैनन् भन्ने मानसिकता थियो धेरै मान्छेको, हामीलाई विश्वास गर्नुहुन्न थियो। अनि हामीले सुरु गऱ्यौँ, आफूसँग भएको अलिअलि पैसाहरू पनि लगभग लगभग त्यो अवधिसम्म सिद्धिसकेको थियो, ल्याएर राख्यौँ। नगरपालिकाले ओढ्ने ओछ्याउने भाँडाकुँडा किन्नलाई ओर्नलाई पैसा दिएको थियो, त्यसपछि घर भाडा तिर्ने कुरा भएको थियो। अनि जब त्यहाँ राखेर हामीले सुरु गऱ्यौँ, मान्छेहरूले, स्थानीय व्यक्तिहरूले त हेटौँडामा सडक बालबालिका व्यवस्थापनको त्यो बेलासम्म आवासीय सुविधासहितको यो अभ्यासै थिएन, जसले गर्दा धेरैजनालाई विश्वास पनि थिएन। अनि जब हामीले सुरु गऱ्यौँ, बालबालिकाको सङ्ख्या म यसो हेर्छु एकपल्ट, बच्चाको सङ्ख्या 64 जना थिए। एकपल्ट कपडा धुन बस्यो भने कम्तीमा 10वटा जति साबुन चाहिन्थ्यो होइन। अनि त्यहाँबाट यसो भान्सामा गयो, त्यो भान्सामा खाना बनाउने दिदीले सर तेल पनि सिद्धिया छ, चामल पनि छैन, के गर्ने भन्नुहुन्थ्यो। अनि त्यो बेलामा मलाई के लाग्थ्यो भने सुरु त गरियो तर यो धान्न सकेला जस्तो छैन, त्यत्रो जीवनै परिवर्तन गरिदिन्छु, सडकमा तिम्रो भाग्य र भविष्य छैन, तिम्रो भाग्य र भविष्य बनाउने ठाउँमा चाहिँ अब म लिएर जान्छु भनेर लिएर आइयो, तर यहाँ ल्याएपछि फेरि छोड्न पर्नेको हो कि भने जस्तो पटक पटक मेरो मनमा आउँथ्यो कि। तैपनि कता कताबाट के के गरेर कहिलेकाहीँ मागियो पनि, होइन, विभिन्न अभियानहरू पनि चलाइयो, मागियो। कहिलेकाहीँ अब त्यो विशेष गरी सञ्चार माध्यमहरूले हामीलाई एकदमै धेरै प्राथमिकतामा राखिदिनुहुन्थ्यो, अहिले पनि राख्नुहुन्छ होइन। हाम्रो सानो सानो कुराहरूलाई पनि समाचार बनाइदिइरहनु भएको हुन्छ। अनि त्यो समाचारको माध्यमहरूमा चाहिँ उहाँहरूले त्यो यसो थाहा पाएको व्यक्तिहरूले, त्यो पढ्नुभएकोहरूले बाटोतिर यसो भेट्यो भने ए तपाईँले त यस्तो गर्नुभएको रहेछ है भन्नुहुन्थ्यो। अनि यसो यसो गरेको यसो छ भनेपछि ल यसो गर्नु नि त मेरो तर्फबाट आज एक छाक खाना खुवाइदिनु अथवा यसो गर्नु भनेर उहाँहरू सहयोग गर्नुहुन्थ्यो कि। अनि त्यो सहयोगबाट बिस्तारै बिस्तारै हामीले व्यवस्थापन गर्दै गयौँ। तर पछिल्लो समयमा जब हामीलाई सबैजनाले बुझ्नुभयो, सबैजनाले थाहा पाउनुभयो, अनि सबैजनाले के बुझ्नुभयो भने अलिकति सचेत व्यक्तिहरूले यो त हाम्रो दायित्व रहेछ नि त, अनि केही व्यक्तिहरूले यस्तो व्यक्तिहरूलाई सहयोग गर्नु त सेवा हो नि त, पुण्यको काम हो नि त आदि विभिन्न आफ्नो मान्यता र भावना अनुसार हामी कहाँ सहयोग आउने क्रम जारी छ। मैले यति बेला ठ्याक्क भन्नुपर्दाखेरि जस्तै मामा घर नेपालमा एकदमै समस्या, एकदमै आवश्यकता के छ भनेर कसैले भन्यो भने केही पनि छैन, हामीसँग यति बेला सबै कुरा पुग्ने छ। किनभने त्यहाँ बच्चाले खान पाउन्, लाउन पाउन्, पढ्न पाउन्, स्वस्थ हुन्, छाक नबसोस्, त्यति भएपछि त पुग्यो। त्यहाँभन्दा ठुलो त त्यो मामा घरबाट हाम्रो अपेक्षा केही पनि होइन। तसर्थ पछिल्लो समयमा हामीलाई सामाजिक समर्थन, सहयोग एकदमै राम्रो छ, ठिक छ।
जस्तो मासिक 1,25,000को हाराहारीमा तपाईँको खर्च हुन्छ भन्नुभयो, यो सङ्ख्या चाहिँ तलमाथि हुने त्यो सङ्ख्या अनुसार अहिले चाहिँ कतिजना छन्?
हजुर हो, बच्चाको सङ्ख्या अनुसार अहिले 24 जना।
अहिले 24 जना छन्, 64 जना थिए, अहिले 24 जना।
होइन, कुनै बेलामा त थुप्रै पनि हुन्छन् है। बाटोमा कहिलेकाहीँ यो सडक बालबालिकाको कस्तो हुन्छ भने उनीहरू चाहिँ हुन्छ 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 पारिवारिक पुनर्मिलन हुन्छ।
पारिवारिक पुनर्मिलन पनि होला नि।
अनि सडक बालबालिकाको उनीहरूको के हुन्छ भने आफ्नै कानुन हुन्छ कि, उनीहरूको देशभरिको सडक बालबालिकाहरूको नेटवर्क हुन्छ।
ए अँ
काठमाडौँको उदाहरणको लागि काठमाडौँको कालीमाटीमा कुनै एउटा सडक बालबालिकाले बाटोमा मोबाइल भेट्टायो भन्ने भयो भने लगभग एक दिनभरिमा त्यो नेपालभरिको सडक बालबालिकाले थाहा पाइसकेको हुन्छ। अनि उनीहरूको चाहिँ के हुन्छ भने यो ग्रुप माइग्रेसन के, कहिलेकाहीँ 20-25 जना सडक बालबालिकाहरू उदाहरणको लागि काठमाडौँमा बसिरहेकोहरू चाहिँ होइन हामीलाई यो भयो हेटौँडा जाने अब त्यहाँ सजिलो छ भनेर एकैचोटि ग्रुप माइग्रेट भएर आइदिन्छन्। उनीहरूलाई त हामीले बाटोमा देख्ने बित्तिकै अहिले पछिल्लो समयमा त हामी खोजी गर्न बाटोमै पहिलाको जस्तो 24 घन्टा कुदिरहनु नै पर्दैन। स्थानीय व्यक्तिहरूले पनि बाटोमा बालबालिका अलपत्र परेको जस्तो देख्नुभयो भने हामीलाई कल गर्नुहुन्छ, यहाँ यस्तो बच्चा छ एकचोटि यसो हेर्नुपर्ने हो कि भन्नुहुन्छ। अनि बाटोमा देखेपछि त हामीले लानु पर्यो, अनि प्रहरीलाई खबर गर्यो, अनि तत्कालै उनीहरूलाई बाटोमै सुत्न बस्न दिनु त भएन नि त, तत्कालै रेस्क्यु गर्यो किनकि ग्रुपमा हुन्छ। अनि लिएर गएर उनीहरूलाई खान दिनु पर्यो, बस्न दिनु पर्यो। अनि पछि उनीहरूको सम्भावना छ घर परिवारमा, अनि सम्भावना छैन बस्न पर्ने भयो भने सिफारिससहित बस्ने व्यवस्था। अब होइन उनीहरूले चाहिँ कतिपय चाहिँ के गरिदिन्छन् भने फेरि आउँछन् अनि त्यहाँ लग्यो एकछिन राख्यो, हामीलाई त माया पनि लाग्छ, अनि टन्न खाना दियो, अब यहाँ यसरी सुत्ने है भन्यो, बिहान उठ्दाखेरि एकजना नि भाग्यो, सबै भागिसकेका पनि हुन्छ।
उनीहरूको लागि चाहिँ बाहिरी बजार, खुल्ला आकाश नै प्यारो।
प्यारो उनीहरूको आफ्नै कानुन छ, उनीहरूले हामी जस्तो सफा कपडा लगाएर हिँड्ने, बिहान बेलुका घरमा बस्ने मान्छेलाई मान्छे नै गन्दैन। उनीहरूको आफ्नै समाज छ, आफ्नै कानुन छ, आफ्नै लक्ष्य छ, आफ्नै गतिविधि छ, सबै आफ्नै छ।
मनोविज्ञानले पनि उनीहरूलाई केही असर गरेको छ?
छ नि त। अब प्रत्येक दिन हामी सफा कपडा लगाएर हिँडेको मान्छे बाटोमा हिँड्दा चुप्पो लाएर बसेको भुस्या कुकुर समेत सडक बालबालिका उसको छेउमा पुग्दा भुक्दै लखेटिराखेको हुन्छ। अनि दुनियाँ मान्छेले उनीहरूलाई छिछि र दूर दूर मात्रै गरेका हुन्छन् होइन। उनीहरूले चाहे राम्रै काम गर्न भनेर हिँडेको भए पनि उनीहरूलाई देख्ने बित्तिकै अपशब्दहरू प्रयोग गर्ने, छिछि दूर दूर गर्ने, कराउने, उनीहरू त पीडै पीडाले थलिएका छन् नि त। जसले गर्दाखेरि उनीहरूले पनि अरू व्यक्तिको वास्तै गर्दैनन्, माया नै गर्दैनन्। तर उनीहरूभित्र यति ठुलो भावना हुन्छ कि उनीहरूले कुनै कुराप्रति माया, सद्भाव, सहयोग देखाउन पर्यो भने त्यो आफ्नो ज्यानै फालेर पनि त्यो गर्नुपर्छ भने, किनभने सडक बालबालिका पनि अर्को ग्रहबाट आएका जीव त होइनन् नि त, उनीहरू पनि यही ग्रहका जीव हुन्, यही समाजका सदस्य हुन्। उनीहरूसँग पनि एक किसिमको मानवीय संवेदना छ, जसले गर्दा वातावरण पाउँदा उनीहरू असल मान्छे पनि बन्न सक्छन्, वातावरण नपाउँदाखेरि उनीहरू आक्रामक हुने, असामाजिक, त्यसै गरी आपराधिक गतिविधिहरूमा सहभागी हुने सम्भावना पनि हुन्छ।
तपाईँको मैले फेरि सुरुवाततर्फ नै लगेँ तपाईँको त्यो सुरुमा तपाईँ हेटौँडा बस पार्कमा गएर बालबालिकाहरूसँग, सडक बालबालिका भनौँ न, उनीहरूसँग चाहिँ हिमचिम बढाउनु भयो। कस्तो कस्तो अवस्था देख्नुभयो त्यो बेलामा?
अब यसो छ, त्यो चाहिँ कस्तो हो भने एउटा ठेलामा मोमो बेच्न राखेको ठाउँमा जब मान्छेहरू त्यो मोमो खान आउँथे, अनि त्यो सडकमा बस्ने बालबालिकाले चाहिँ दाइ एउटा मोमो दिन्न, दिदी एउटा मोमो दिन्न भनेर माग्थे कि। कसै कसैले दिने अनि धेरै जस्तोले गाली गर्थे। अनि त्यो बच्चाहरू अलि पर जान्थे, ग्रुपमा बस्थे, तास खेलिरहेको हुन्थे। साइडमा त्यो दुधको पाकेटमा डेन्ड्राइट्स हुन्थ्यो, त्यो नसालु पदार्थ, बेला बेलामा सुँघ्ने अनि तास खेलेर बस्ने, बटुवाहरूको खुट्टा ढोक्ने, कपडा तान्ने, पैसा माग्ने। अनि जब त्यो उता ठेलातिर त्यो मोमो खाइराखेको मान्छेहरूले मोमो खाइसकेपछि पातको प्लेट, त्यो पेपरको प्लेटहरू भुइँमा फालिदिन्छ नि त, अनि गुर्र सबजना दौडेर जाने अनि खोसाखोस गर्ने, जसले पहिला भेट्यो उसले त्यो चाट्ने, त्यो मोमोको प्लेटमा भएको बाँकी अचार जुन छ त्यो चाट्ने गर्थे। अनि मैले यसो उनीहरूलाई हेर्थेँ, मलाई दुईवटा कुरा मनमा लाग्थ्यो कि पहिलो कुरो चाहिँ उनीहरूले जुठो खाए पनि मिठो कुराको जुठो खाएको छन् नि त, होइन? अनि अर्को लाग्थ्यो बाटोमा बसेका बच्चाहरू यसरी अरूले फालेको जुठो खाएर मात्रै कहिलेसम्म बाँच्ने, र यिनीहरू ठुलो भएपछि अहिले बच्चा छँदा त अरूको जुठो खान्छ, कबाडी टिप्छ, बाँच्छ, अलिकति युवा अवस्थामा प्रवेश गरेपछि उसलाई जुठो खान लाज लाग्छ होला, कबाडीको बोरा बोकेर हिँड्न लाज लाग्छ होला, त्यो बेलामा चाहिँ उसले के गर्ने भन्दा अब ऊ मानिसको आँखा छलेर पेट भर्ने उपाय गर्ने, त्यसको लागि चोर्न थाल्ने, घरको ढोका फुटाउन थाल्ने, ऊ आपराधिक गतिविधिमा सहभागी हुने हो। र सडकमा बालबालिका हुनु भनेको चाहिँ उनीहरूको आफ्नै जीवन जति कष्टकर छ, उनीहरूबाट समाजको असुरक्षा पनि त्यति नै छ नि त, जसको लागि उनीहरूलाई चाहिँ केही गर्नुपर्छ, उनीहरूको जीवन सामान्य बनाउने प्रयत्न सम्भव छ भन्ने मलाई लाग्थ्यो। र उनीहरू बाटोमा बस्दाखेरि अनियन्त्रित थिए, कसैको कसैलाई परवाह छैन, आफ्नै तालले हिँडेको छन्, बोरा बोकेको छन्। फेरि उनीहरूको पनि त्यहाँ कानुन हुन्छ, जो नयाँ आयो नयाँ बच्चालाई बोरा बोकाउने, पुरानो बच्चा उसको छेउछाउमा त्यतिकै हिँडिरहने। नयाँ बच्चा बाटोमा आएको देख्ने बित्तिकै त्यो पुरानो बच्चाले गएर उसलाई पहिचान गरेर चिनजान गरेर लिएर गएर पहिला उनीहरूको कपडा साटिहाल्छन्, कपडा साटेर लगाउने। त्यसपछि त्यो नयाँ आएको बच्चालाई त अब खासै केही थाहा हुँदैन, अनि उसलाई जबरजस्ती थर्काएर भयो भने चुरोट तान्न लगाउने, गाँजा तान्न लगाउने, अनि त्यसपछि गएर डेन्ड्राइट्सहरू सुँघ्न लगाउने। अनि उनीहरूले सबभन्दा मेन चाहिँ अरू व्यक्तिको ध्यानाकर्षण बच्चापट्टि गर्नको लागि के गर्दो रहेछन् भने औँला यो औँला यस्तो गरेर यसले यहाँनिर ड्याङ ड्याङ हान्ने, यता र यता दुई चारपल्ट ड्याङ ड्याङ यहाँ पड्काएपछि यो आँखाबाट त्यतिकै आँसु आउँदो रहेछ। अनि उसलाई यहाँ दुईतिर डङ्की डङ यहाँनिर यसरी औँलाले पड्काइदिएपछि त आँसु आउन थाल्छ, ऊ त्यहाँ एक ठाउँमा बस्छ, दुख्छ पनि, ऊ रुन थाल्छ। अनि त्यो पुरानो सडक बच्चाहरू अलिक पर गएर बस्ने, अनि बाटोमा एकजना बच्चा पुरै रोएर त्यहाँ बसेको देखेपछि त बटुवाहरूको त मन पग्लिन्छ नि, 2-5 रुपियाँ त्यहाँ फालिदिएर हिँड्छ। अनि त्यसपछि पुरानो बच्चा जाने, त्यो पैसा लिइहाल्ने, अनि उसलाई लिएर जाने, फेरि डेन्ड्राइट्स खुवाउने गरेर उसलाई एकदमै धेरै समय त्यो नसाकै तालमा त्यहाँ राखिराखेको हुन्छ। ऊ कबाडी टिप्दैछ, ऊ कोहीसँग बोल्दैछ, ऊ जे गर्दैछ ऊ होसमा हुँदैन कि ऊ त्यो डेन्ड्राइट्सको सबभन्दा धेरै उनीहरूले युज गर्ने त्यो डेन्ड्राइट्स हो, त्यसको नसामा हुन्छ। र उनीहरूले के कुरा गर्छन् भन्दा त्यो डेन्ड्राइट्सको तालमा त्यो आफूभन्दा सिनियरले के भन्यो त्यही गर्छन्, बस्छन्। र मैले सुरुमा भेट्दाखेरि उनीहरूको हालत यस्तै थियो। र उनीहरू त्यहाँनिर मलाई के लाग्थ्यो भने झट्ट हेर्दा यो लाग्थ्यो, अनि अर्कोतिर म अलिकति भावनात्मक सोचको, अलिकति बढी भावनामा बग्ने, अलिकति मानवीयताको पक्षलाई ध्यान दिनुपर्छ भन्ने त्यो खालको सोच मेरो। अनि मलाई के लाग्थ्यो भने हामी समृद्ध सहर बनाउँछौँ भनेर अलिकति पर ठुलो भवनमा बसेर भाषण गरिरहेको जमातमा एकछिन अगाडि पुग्छौँ, अनि एकछिन अगाडि त्यही समृद्धिको नारा घन्किरहेको सहरमा यसरी मान्छेहरू बसिरहेका छन् कि कबाडीकै थुप्रोमा बसिरहेका व्यक्तिहरूको सङ्ख्याबाट समृद्धि आउँछ होला त भनेर कता कता भित्रभित्र मेरो मनले आफैलाई त्यो प्रश्न पनि सोधिरहन्थ्यो। र मैले यसो हेर्थेँ, यो बच्चाहरूको कपाल काटिदिएर चिटिक्क पारिदिन पाए, यिनीहरूको यो पुरानो कपडा चाहिँ फालिदिएर एकजोर नयाँ कपडा दिन पाए, अनि दुई थरी चप्पल जुत्ता लाएर हिँडिरहेको बच्चाहरू, खाली खुट्टा भएको बच्चाहरूको खुट्टामा एक जोर नयाँ जुत्ता वा चप्पल राखिदिन पाएँ। अनि यिनीहरूलाई चाहिँ बाबु नानी हो, तिमीहरूको भविष्य त तिमीहरूले सङ्घर्ष गरेर जुन हातमा घाउ बनाएर कबाडी टिपिरहेका छौ, जे गरिरहेका छौ, यसले त भविष्य त बन्दैन बाबु नानी हो, यो तिमीले मात्रै दुःख पाइरहेका छौ, आऊ तिम्रो भविष्य बन्ने ठाउँ त यहाँ छ भनेर त्यहाँ लैजान पाएँ भनेर त्यो सुरुमा बाटोमा उनीहरूलाई देखिरहँदा मेरो मनमा आउने भावना चाहिँ त्यस्तो हुन्थ्यो। त्यही भावनालाई अलिकति अगाडि बढाउँदै जाने क्रममा मेरा केही साथीहरूसँग छलफल भयो। उहाँ साथीहरूले हामी छौँ त अगाडि बढाउन भन्ने कुरा भइसकेपछि एउटा समूह बन्यो र अगाडि बढाउँ भन्ने भयो। त्यसपछि हामीले सडक बालबालिकासँगको अन्तर्क्रिया, उनीहरूसँगको सम्बन्ध त्यसलाई अलिकति फराकिलो बनाउँदै बनाउँदै गएर उनीहरूलाई सडकबाट संस्थासम्म ल्याउन हामी सफल भएका हौँ।
अहिले त तीनवटा सरकार छ देशमा,
हजुर,
भूमिका चाहिँ अब स्थानीय सरकारको पनि देखिन्छ, किनभने सडक बालबालिकाहरू स्थानीय बजार, नगर आदि इत्यादिमै आउने हुन्। स्थानीय सरकार, वडा सरकारहरूको भूमिका कस्तो हुनुपर्थ्यो, कस्तो देख्नु भएको छ?
होइन, यसो छ हेटौडाको सन्दर्भमा, हजुर हजुर, हेटौडाको सन्दर्भमा अब मामा घर नेपालको त अभिभावक भनेकै हेटौडा उपमहानगरपालिका हो, होइन?
मैले हेटौँडाको मात्रै होइन, पुरै नेपालकै हेर्दाखेरि पनि।
हेटौडा उपमहानगरपालिकाको अभिभावकीय भूमिकाकै त्यो आधारमा, त्यो जोडमा, त्यो बलमा मामा घर नेपाल सुरु भएर सञ्चालन पनि भइरहेको छ। मलाई के लाग्छ भने सरकारसँग नीति छ, सरकारसँग कार्यक्रम छ, हामीसँग बालबालिका छन्, हामीसँग समस्या छ, तर कोअर्डिनेसन कहाँनिर हुँदैन थाहा छैन। यस्ता किसिमका सामाजिक गतिविधिहरू भनेको सरकारको पहिलो प्राथमिकतामा पर्नुपर्छ। तर जुन रूपमा समन्वय हुनुपर्ने हो, मैले नेपालभरिको सन्दर्भमा भन्नुपर्दा त्यस्तो भइरहेको छ जस्तो लाग्दैन। किनभने कति ठाउँको बालगृहहरूबाट सर तपाईँकोमा अलिकति चामल छ त, कपडा छ त, यहाँ त यस्तो भयो यसो भयो भनेर अहिले पनि फोनहरू आइरहेका हुन्छन्। जस्तै नेपाल सरकारले 2082 असार मसान्तसम्म सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने भनेर मन्त्री परिषदको बैठकले निर्णय नै गर्यो। अब त्यो असार मसान्त त अब सिद्धिसक्यो क्यारे, अहिले त मङ्सिर भइसक्यो। हामी सडक बालबालिकाको निमित्त काम गर्ने भनेर एक प्रकारले जीवनको सोच, जोस, ऊर्जा सबै कुराहरू त्यहीँ खर्चेर बसेको छौँ। मैले सडक बालबालिका मुक्त राष्ट्र बनाउने भन्ने कार्यक्रम अन्तर्गत आजसम्म एउटा पनि कार्यक्रममा कहीँ पनि सहभागी भएको म छैन। मलाई कसैले यस्तो कार्यक्रम छ भनेर भने पनि छैन। त्यो कार्यक्रम कसले गर्छ, कहाँ गर्छ, त्यो घोषणा भइसक्यो कि हुन बाँकी छ, मलाई केही पनि थाहा छैन। भनेपछि सरकारको समन्वय गर्ने जुन तरिका हो त्यो मिल्दो छैन। र सरकारले चाहने हो भने मलाई लाग्छ नेपाललाई सडक बालबालिका मुक्त बनाउन त्यति धेरै त्यो सक्दै नसक्ने काम हो जस्तो मलाई लाग्दा पनि लाग्दैन। सरकारले सामाजिक सङ्घ संस्था, निजी क्षेत्रसँग समन्वय गरेर सडक बालबालिका मुक्त राष्ट्र बनाउने, त्यसको लागि सडकमा भएका बालबालिकालाई तत्काल उद्धार गर्ने, सडकमा पुग्ने सम्भावना भएका बालबालिका पहिचान गरेर उनीहरूलाई परामर्श लगायतका तत्काल सहयोग गर्ने र सडकमा पुग्न नदिने उपाय अपनाउने र दीर्घकालीन रूपमा सडक बालबालिकाको उत्पत्ति नै नहोस् भन्नको निमित्त समाजमा व्यापक रूपमा कसैको बुवा आमाको मृत्यु भयो भने अथवा बुवा आमासँग बिछोड भयो भने उसको काका काकी, ठुलबा ठुलियामा, हजुरबा हजुरआमाले उसको हेरचाह गर्ने, त्यो पनि सम्भव छैन भने समुदायले हेरचाह गर्ने गरी प्रावधान ल्याउन सक्यो भने यो सम्भावना छ। तर के देखिन्छ भन्दा सरकारसँग नीति र कार्यक्रम छ, तर फिल्डमा गएर जसरी काम गर्नुपर्ने हो त्यो काम गर्ने सोच, जाँगर, त्यो किसिमको कला भएको मैले देख्दिनँ, त्यो छैन। र सरकारले चाहेर गर्ने हो भनेदेखि त नेपालीहरूले चामलको पोका पोका घरमा दुःख सुख जेसुकै पर्दा पनि सामाजिक संस्था पुगेर जाने संस्कार त छ त, हो त्यसलाई मात्रै अपनत्व गरिदिन सक्यो भने त हुन्छ नि त। जस्तै मैले नै पटक पटक विभिन्न ठाउँमा के भनेको छु भने मामाघर नेपालले यहाँबाट झन्डै चपुरदेखि यता नवलपरासीसम्मको सडक बालबालिकालाई उद्धार गरेर हामी संरक्षण गर्न सक्छौँ, तर हामीलाई खाँचो के छ भन्दा हामीसँग यातायातको साधन छैन। हामीलाई एउटा मात्रै यातायातको साधन हामीले चाहेको बेलामा बालबालिका उद्धार गर्न जाने, बालबालिकाको पारिवारिक पुनर्स्थापना गर्न जाने अथवा बालबालिकाको कामसँग सम्बन्धित भएर हामीलाई छिटो छरितो यात्रा गर्न सकिने गरी त्यति मात्रै हुने हो भने हामी यति भेगको बालबालिकालाई सहज रूपमा अहिले पनि सेवा दिन सक्ने सम्भावना छ। यो चाहिँ के हुन्छ भनेर हजारौँ ठाउँमा मैले प्रस्ताव राखेँ होला, तर त्यो कसैले पनि सुन्दैन। कसैलाई पनि ठिक छ हुन्छ गरौँला भन्ने बाहेक त्यो छैन नि त। अब हामीले व्यक्तिगत प्रयत्न, समुदायको दाल चामल सहयोग र त्यसपछि यसो गरौँ न भनेर चाहना मात्रै राखेर सबै कुरो नहुँदो रहेछ। तसर्थ मलाई के लाग्छ भने सरकारले नीति कार्यक्रम ल्याउने हो, हामीले त सरकारले ल्याएको नीति कार्यक्रममा सहीको रूपमा भूमिका मात्रै खेलिदिने हो। सरकारले हामी जस्तो मान्छेलाई पछाडि लगाएर हिँडाउन जानेन।
भनेको इच्छा शक्ति नै भएन।
सरकारसँग खोइ घोषणा चाहिँ फेरि यसो गर्ने भनेर नीति कार्यक्रम चाहिँ बेला बेलामा सुनिन्छ, समाचार पत्र यसो न्युज मिडियाहरूमा हेरिन्छ। तर मैले फेरि पनि भन्छु, हामी जस्तो काम गर्छु भन्ने मान्छेहरूलाई पछाडि हिँडाएर प्रभावकारी रूपमा काम गर्न सक्ने जुन त्यो तरिका छ त्यो चाहिँ भएन नै भन्छु म।
नेपालको अवस्था थाहा छँदैछ तपाईँलाई पनि, आरोप लाग्छ कति ठाउँमा त हो नै भन्छन्, तपाईँहरूले यसो कमिसन दिन जान्नु भएन कि त?
होइन, अब यसो छ, हामीलाई ठ्याक्कै सहयोग आउने भनेको हेटौँडा उपमहानगरपालिकाले वार्षिक रूपमा 2 देखि 3 लाख रुपियाँ छुट्याइदिएको हुन्छ। अनि त्यो के खरिद गर्ने तपाईँहरूको हो त्यसमा भनिदिनुहोस् भन्नुहुन्छ। अब सामान्य त्यही दाल चामल, त्यहीँ चाहिने यसो फर्निचरहरू यस्तैमा त्यो प्रयोग हुन्छ। हामीले त्यहाँ गएर सम्झौता गर्छौँ, सामान लिएर आउँछौँ। अब हामीलाई अहिलेसम्म सायद हामीले दुःख गरेको थाहा पाएर पनि होला, हामीलाई कसैले त्यस्तो भन्नुभएको पनि छैन। अब मकवानपुरको सन्दर्भमा स्थानीय सरकार र वडाहरूले हामीसँग राम्रै समन्वय पनि गर्नुभएको छ। त्यही भएर हजुर
मैले चाहिँ के सम्बन्धी कुरा जोडेको भने अघि भन्नुभयो नि सवारी साधन पनि छैन, केही यसो कतैतिर छिटो छरितो रूपमा उद्धार गरौँ भने पनि एउटा सवारी साधन भए राम्रो हुन्थ्यो, अथवा कसैले चाहिएको बेलामा म उपलब्ध गराउँछु मात्रै भन्दै पनि हुन्थ्यो, अथवा यस्तै यस्तै खालका जुन सहजीकरण गरिदिनु पर्ने हो त्यसमा चाहिँ मैले स्थानीय सरकार अलि हेटौँडाको मात्रै कुरो गरेँ होइन।
हुन्थ्यो
जस्तो प्रदेशमा केन्द्रमा चाहिँ के छ भने बजेट ल्याउनको लागि थोरै बजेट चाहिँ फेरि आफैले छुट्याइदिनुपर्छ अरे भन्छन् के, कुरो त बुझ्नुभयो नि, तपाईँले त्यो गर्न सक्नु भएन र पो आएन कि भने।
होइन, यसो हो, मलाई के लाग्छ भने एउटा सेवा गर्छु भनेर दाल चामलकै लागि कसैलाई जीवनै बचाउनको लागि सेवा भावबाट प्रेरित भएका व्यक्ति वा संस्थासँग कसैले त्यो कमिसनको अपेक्षा गर्छ, त्यो गर्छ भने त्यो जति ठुलो विडम्बना त केही पनि हुनै सक्दैन। अब त्यो त
शङ्काको सुविधा त छ नि भन्न खोजेँ, किनभने नेपाल नै हो, तपाईँ पनि यही ठाउँको एकजना कलेजमा पढ्न जाने विद्यार्थीहरूलाई पढाउनुहुन्छ, शिक्षित हुनुहुन्छ, नेता मन्त्री पदाधिकारीहरूलाई अघि सवारी साधनको कुरो गर्नुभयो नि, सवारी साधन अघिल्लो दिन चाहिन्छ है भन्यो भने भोलिपल्ट फास्ट ट्र्याकबाट भए पनि त्यो सवारी साधन खरिद हुन्छ कि, देश त यो हो नि त, तुरुन्तै हुन्छ।
हजुर हो,
अनि यस्ता काममा चाहिँ तपाईँले भन्नुभयो सुन्दै सुनेनन् भनेपछि के त कारण के त? जस्तो कि तपाईँहरूले गरेको काम ठिक छैन, अथवा तपाईँहरूले चाहिँ हुन्छ नि यस्ता खालका चाहिँ सरकारी सुविधा लिनको लागि कर्मचारी अथवा पदाधिकारीहरूलाई रिझाउनुपर्छ, उनीहरूले मागे बमोजिम अलिकति के कमिसन पनि दिनुपर्छ भन्ने भन्छन्, त्यस्तो चाहिँ गर्न सक्नु भएन, जान्नु भएन कि अथवा माग्दै मागेनन् कि त्यही भएर पनि आएन कि भने नेपालको अवस्था त्यो छ नि त।
खै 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 होला, सायद मैले जानिनँ होला, होइन, थाहा पाइनँ होला। त्यो छ। मलाई अहिले पनि के लाग्छ भने हामीलाई 2 जना कर्मचारी र त्यसपछि एउटा सवारी साधन चाहिँ हामीसँग भइदिने हो भने हामीले अहिले जति गरिराखेको छौँ योभन्दा अझै धेरै हामी सहजतापूर्वक गर्न सक्छौँ भन्ने हुन्छ। अब जस्तै कहिलेकाहीँ के हुन्छ भने अब बाटोमा बच्चा भेटिन्छ अनि यसो हेऱ्यो ऊ 17-18 वर्षको हुन्छ, हातखुट्टा चल्दैन अनि ऊ हिँड्न सक्ने सम्भावना पनि छैन, गाह्रो हुन्छ। अनि त्यसपछि उसँग कुरा गर्दै गयो, उदाहरणको लागि मेरो घर चाहिँ यहाँनिर हो, फलानु ठाउँमा यसो यसो भयो, म यहाँ आइपुगेँ भन्छ। उसलाई पुर्याउनु जानु पर्यो। अब हामीसँग सवारी साधन भनेको एउटा व्यक्तिगत बाइक छ, त्यो बाइकमा उसलाई मात्रै पछाडि राखौँ, ऊ त्यहाँ अडिन सक्ने सम्भावना छैन। अनि त्यसपछि 3 जना जाउँ, ट्राफिक नियमको उल्लङ्घन हुन्छ, होइन?
लान मिलेन। त्यसपछि अब उसलाई हामीले त्यहाँबाट लिएर जानु पर्यो, अटोमा लिएर जानु पर्यो अथवा अर्को गाडी खोज्नु पर्यो,
सार्वजनिक सवारी साधन, भाडाका सवारी साधनहरू
सार्वजनिक सवारी साधनमा जानु पर्यो। त्यो कति झन्झटिलो हुन्छ, समयको कुरा, बसाइको कुरा झन्झटिलो छ नि त। तर हामीसँग एकदम त्यो क्विक रेस्पोन्स गर्न सक्ने गरी हामी सक्षम छौँ है भनेर भइदिने हो भनेदेखि हामीले त्यो तत्कालै व्यवस्थापन गर्न सक्छौँ नि त। कहिलेकाहीँ हो हामीलाई एकदमै धेरै त्यो महसुस हुन्छ कि।
गर्नुपर्ने त सरकारले हो नि है यस्ता काम त।
अब यसको लागि चाहिँ के रहेछ भने प्राथमिकताको क्षेत्रहरू जुन हुन्छन् त्यसमा यस्ता सामाजिक संस्थाहरू प्राथमिकतामा नपरेकै हो, पर्दैनन् भन्ने चाहिँ महसुस हुन्छ।
अनि कसलाई चाहिँ पार्दो रहेछन् त है
अब यसो छ, विशेषतः
प्राथमिकतामा कसलाई चाहिँ पार्दा रहेछन्, कस्ता सङ्घ संस्था चाहिँ पर्ने रहेछन्,
मलाई के लाग्छ भने नेपालमा यहाँ धेरै कुराहरू गर्न बाँकी छ। वर्षौँदेखिबाट भौतिक पूर्वाधारका कुराहरू सुरु भए, यो बाटो खन्ने उदाहरणको लागि कुरा भयो, अझै पनि बाटो खनेर सिद्धिएको छैन, होइन? अझै पनि विभिन्न किसिमका जुन भौतिक पूर्वाधारका कुराहरू छन् त्यसमा पुग्नुपर्ने कुराहरूमा पुगेको छैन, त्यहीँ छ, त्यहीँनिर ठुलो जनसङ्ख्या पनि छ, त्यहीँ छ भन्ने हुन्छ, जसले गर्दा त्यस्तै क्रियाकलापहरूमा नै अलिकति बढी प्राथमिकता छ, चासो छ जस्तो मलाई लाग्छ। जसले गर्दाखेरि यो सडक बालबालिका सडकमा आइपुग्ने प्रक्रिया अनि उनीहरूको व्यवस्थापन गर्ने त्यो चुनौतीका कुराहरू यो चाहिँ अलि लामो समयसम्म नै अझै समस्याकै रूपमा रहन्छ कि भन्ने कता कता भित्र मनबाट चाहिँ त्यस्तो लाग्छ।
के कारणले रोकेको रहेछ?
यो यसो हो, अब अलिकति
हाम्रो सामाजिक संरचना अथवा हाम्रो व्यक्तिगत चाहना, जुन ठाउँमा जसले जे गर्नुपर्ने हो उसले आफ्नो गर्नुपर्ने दायित्व पुरा नगरेको के कारणले चाहिँ रहेछ?
होइन, सामाजिक संरचना त हाम्रो एकदमै कलियुग होइन, यो मानिसको त्यो व्यवहारको दृष्टिले हेर्नु भने त नेपाली जनताहरू त सत्ययुगका जस्ता हुनुहुन्छ नि। समाजका सदस्यहरू त आफ्नो बर्थडे होस् कि पितृ श्राद्ध होस् कि चामलको पोको दालको पोको बोकेर सामाजिक संस्थामा पुग्ने भावना भनेको त त्यो कलियुग सुहाउँदो भावना होइन नि, त्यो त सत्ययुगको भावना हो, त्यहाँ हुनुहुन्छ। यहाँनिर मैले के देखेको हो भन्दाखेरि सरकारले सामाजिक सङ्घ संस्थाको पहिचान गरोस्। हो, सरकारलाई होला थुप्रै सामाजिक सङ्घ संस्था छ, कसलाई चाहिँ सहयोग गर्ने कसलाई नगर्ने भन्ने छ भने सरकारले सामाजिक सङ्घ संस्थाको वर्गीकरण गरोस्, पहिचान गरोस्, अति आवश्यक, अति उपयोगी र सान्दर्भिक सामाजिक सङ्घ संस्थाहरूलाई पहिचान गरेर आफूले गर्नुपर्ने जुन सहयोग हो त्यो सहयोग गर्दाखेरि सामाजिक संस्थाले दिने सेवा प्रभावकारी हुन्छ र सामाजिक सङ्घ संस्थाको सेवा प्रभावकारी हुनु भनेको सरकारको सफलता हो भन्ने रूपमा सरकारले बुझिदियो भने सबै समस्याहरू समाधान भइहाल्छ।
अनि बालबालिकालाई आउन नदिन चाहिँ सरकारको भूमिका केही हुन्छ?
हुन्छ, सरकारको त एकदमै धेरै अघि नै मैले भने जिम्मेवार अभिभावकत्वपूर्ण शिक्षा जुन छ त्यो गाउँ गाउँमा टोल टोलमा पुर्याउनु पर्यो।
एउटा निःशुल्क शिक्षा त हामीले पुर्याउन सकेका छैनौँ, झन् यस्ता भित्र तहसम्म पुग्ने खालका शिक्षाहरू अपेक्षा गर्न सकिन्छ?
होइन, यो निःशुल्क शिक्षा नेपालमा कस्तो देखिन्छ भने कुनै पनि कुरा हजुर
विद्यालय शिक्षा त हाम्रो संविधानले नै निःशुल्क भनेको छ नि त, तर पनि सक्छौँ त सकेका छैनौँ नि भने यस्ता खालका भित्री तहमा पुग्ने खालका जुन विषय हुन् नि त, सकिन्छ होला त?
छैन। अब यसो छ, हामी कुनै पनि कुरा घोषणा गर्न होइन, कुनै पनि कुरामा चाहिँ प्रतिबद्धता जनाउनले हतार गरिहाल्छौँ नि त, नेपालको एउटा संस्कार छ होइन। अनि त्यो आफ्नो क्षमता अनुसार आफूले कतिसम्म चाहिँ गर्न सकिन्छ भन्ने कुराको अलि बृहत रूपमा अध्ययन गरेर मात्रै त्यो नीति कार्यक्रम सहभागिता हुँदा एकदमै राम्रो हुने हो। सरकारले चाहने हो भने नहुने त केही पनि छैन, सरकारले चाहँदाखेरि सम्भावना छ, मात्रै यति हो कि सरकारको प्राथमिकतामा पर्नु पर्यो हो।
इच्छा शक्ति हुनु पर्यो। तपाईँले बालबालिकाहरू उद्धार गरेर जसरी मामा घरमा नेपालमा राख्नु भएको छ नि, अलि उनीहरूले आफूले प्रगति गरेको त्यस्ता खालका केही कथाहरू छन् अथवा त्यस्ता खालका बालबालिका पनि छन्?
छन् उनीहरूले जस्तै हामीले त बाटोबाट लिएर आउँछौँ, लिएर आइसकेपछि उनीहरूलाई विभिन्न किसिमको सिपमूलक तालिमहरू प्रदान गर्छौँ नि त। अनि त्यसपछि उनीहरूले आफ्नो रुचि अनुसारको विभिन्न क्रियाकलापहरू गर्छन् होइन। उनीहरूले थुप्रै छन्, जस्तै अहिले हाम्रो पढिरहेका बालबालिकाहरू छन् होइन, हामीसँग 15 वर्षदेखि नै बसेर हामीले मामा घर नेपाल स्थापना गरेको 15 वर्ष भयो र ती बालबालिका हामीसँग बसेको नि 15 वर्ष भयो, त्यो बेलादेखि बसेर अहिले पनि पढिरहेकाहरू पनि छन् होइन। कतिजनाले सिप सिकेको छन्, अनि त्यही अनुसारको काम गरेका छन्, आफै बाँचेको छन्। अब कतिपय बालबालिकाहरू जस्तै यो 10औं राष्ट्रिय खेलकुदमा चाहिँ सहभागी हुने टिममा हक्कीको खेलमा 4 जना चाहिँ हाम्रै मामा घर नेपालको बाबुहरू परेको छन् होइन, छन्। अब एकजना राजु अधिकारी भन्ने जुन बाबु छ, ऊ त पहिला नै हक्कीको राष्ट्रिय टिममा परेर होइन, राष्ट्रिय गेम खेलेर छ, अहिले ऊ विदेशमा बस्छ। अनि उसले आफैले पैसा कमाइ गरेर हेटौँडा 11मा आफ्नै घर किनेर होइन, अनि त्यहीँ बसोबास गरिरहेको पनि छन्। अब कतिपयले राम्रै प्रगति पनि गरेको छन्, देखिन्छ।
भनेको बालबालिकालाई के चाहिने रहेछ? तपाईँ कहाँ जस्तो जुन बालबालिका सडकमा पुग्यो, जे भेट्यो त्यही खायो, जस्तो ओछ्यान भेट्यो त्यस्तै ओछ्यानमा सुत्यो, दुःख गर्यो, अनि तपाईँ कहाँ आइसकेपछि प्रगति पनि गर्यो। अब वातावरण हो कि त्यसलाई दिनुपर्ने माया हो कि अथवा के हो, त्यहाँ आएपछि प्रगति गर्यो?
बालबालिकालाई तिनवटा कुरा चाहिन्छ। पहिलो कुरो माया, दोस्रो कुरो सहारा, तेस्रो कुरो उचित मार्गनिर्देशन। यो तिनवटा कुरा भयो भने बालबालिका खराब बाटोमा जाँदै जाँदैन।
यो सबै अभिभावक समाजले बुझ्नुपर्ने कुरा
पर्यो। प्रत्येक अभिभावकले आज हामी सडक बालबालिकाको कुरा गरिरहेको छौँ, भोलि घरमै बस्ने बालबालिकाले पनि घर परिवारबाट माया नपाएको, सहारा नपाएको र उचित मार्गदर्शन नपाएको महसुस गर्यो भने ऊ घरमै बसेर पनि त्यो सडकमा पुगेका बालबालिका भन्दा पनि दयनीय जीवन बाँच्नुपर्ने अवस्थामा पुग्न सक्छ। तसर्थ यो कुरा प्रत्येक अभिभावकले महसुस गर्नुपर्ने विषय हो। र बालबालिकाहरू उनीहरूलाई हामीले पैसा दिएकै छौँ, कपडा किनिदिएकै छौँ, राम्रो स्कुल क्याम्पसमा पढाइदिएकै छौँ भन्न मात्रै हुँदैन। उनीहरूले प्रत्येक बालबालिकाले आफ्नो घर परिवार, समाज सबै ठाउँबाट माया, ममता, सहारा सबै कुराको अपेक्षा गरेको हुन्छ। जस्तै हाम्रो भाषामा भन्नुपर्दा हामी के भन्छौँ भने कबाडीको थुप्रोमा भाग्य र भविष्य खोजिरहेको एउटा बच्चालाई बाबु तिम्रो भविष्य त यहाँ छैन नि, तिम्रो भविष्य यता छ भनेर दह्रोसँग हात समातेर उसको दिशा परिवर्तन गरिदिने मान्छे कोही भयो भने उसको जीवनमा परिवर्तन हुँदो रहेछ नि त। तसर्थ प्रत्येक बालबालिकालाई चाहिएको यति हो। आज बालबालिकालाई हामीले जस्तो शिक्षा दिइरहेका छौँ, जस्तो संस्कार दिइरहेका छौँ, आजको 25-30 वर्ष पछाडिको समाज त्यस्तै बन्ने हो। तसर्थ बालबालिकाको लागि लगानी गर्नु भनेको खेर जानु, त्यो लगानी खेर जानु होइन। बालबालिकाको लागि आज लगानी गर्नु भनेको भोलिको समाज समृद्ध बन्नु हो। त्यसको निमित्त चाहिँ सबैले ध्यान दिनु जरुरी छ।
अब तपाईँले सञ्चालन गरिरहनु भएको संस्थाको कुराहरू हामीले केही बेर गऱ्यौँ, यसका उतार चढावका पनि कुरा गऱ्यौँ, अलिअलि तपाईँका व्यक्तिगत कुराहरू पनि गरौँ न, मिल्छ होइन?
मिल्छ।
तपाईँको जन्म कहाँ भएको?
म यही मकवानपुर जिल्लाको नामटार भन्ने ठाउँ, अहिले जुन कैलाश गाउँपालिकामा पर्छ।
त्यहाँ जन्मनुभयो।
हो।
त्यसपछि तपाईँहरू बसाइसराई आउनुभयो?
बसाइँ सरेर हामी छतिवन, अहिले बकैया गाउँपालिका भन्ने ठाउँमा गयौँ।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अब म, मेरो श्रीमती, मेरो दुईटा छोरा, मेरो भाइ बुहारी अनि मेरो 4 जना दिदीहरू।
संयुक्त परिवार हो?
होइन,
आफआफै गरेर?
हो।
तपाईँको दिनचर्या कसरी बित्छ? जस्तो तपाईँ जस्तो एकजना समाजसेवी हुनुहुन्छ, बिहानै कलेज पनि पढाउन आउनुहुन्छ, कलेजभन्दा अगाडि पनि तपाईँ कलेज बिहान 6 बजीतिर आइपुग्नुपर्ने व्यक्ति त्योभन्दा अगाडि एकपटक चाहिँ मामा घर नेपाल पुग्छ र आउँछ अनि मात्रै कलेज जान्छ। तपाईँको बिहानको देखि बेलुकासम्मको अब सधैँभरि त एउटै रुटिन नहोला होइन, तर धेरैजसो रुटिन त मिल्छ नि त। कसरी कति बजेदेखि कति बजीसम्म के के गर्नुहुन्छ भन्न मिल्छ ल नि,
होइन, यसो छ, म बिहान, हजुर
ताकि अरूलाई पनि यसले चाहिँ फाइदै पुर्याओस्।
हजुर, म बिहान 4 बजे उठ्छु। त्यसपछि म केही शारीरिक व्यायामहरू, योगा ध्यानका कुराहरू त्यसमा सहभागी हुन्छु। त्यो बार अनुसार फरक फरक हुन्छ। त्यसपछि एकपटक मामा घरमा यसो पुगेर त्यहाँबाट म आउँछु। म हेटौडा क्याम्पसमा कार्यरत छु। म 6 बजे हेटौडा क्याम्पसमा प्रवेश गर्छु, किनभने 6:10 देखि मेरो क्लास सुरु हुन्छ। म 11 बजेसम्म क्याम्पसमा हुन्छु। त्यसपछि म कहिले त्यो क्याम्पसकै क्यान्टिनमा खाना खान्छु, कहिले खाँदिनँ, कहिले रुममा पुगेर खाना खान्छु।
अनि त्यसपछि मेरो मामा घरसँगै सम्बन्धित कतै अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू हुन्छ, त्यहाँ पुग्छु। अब भएन भने मामा घरमा पुगेर त्यहाँ बच्चाहरूको, प्रत्येक बच्चाहरूको चाहिँ हामीले उनीहरूलाई छुट्टा छुट्टै किसिमको परामर्श प्रदान गर्नुपर्ने हुन्छ, छुट्टा छुट्टै किसिमको सहयोग पुर्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ ग्रुपको कुरा हुन्छ, अब त्यहाँ के के छ त्यहीँ बसिरहने भोलिन्टियर साथीहरूसँग त्यहाँ हाम्रो छलफल हुन्छ, के के गर्ने, के के हुन्छ, के के समस्या छ, कहाँ कहाँ पुग्नुपर्ने छ, के के डकुमेन्ट बनाउनु पर्ने छ, कहाँ कहाँ रिपोर्टिङ छ, के के छ, त्यो विषयमा हुन्छ, त्यो गर्छौँ। त्यसपछि अब लगभग लगभग 5-7 बजेतिरसम्म नै त्यस्तै त्यस्तै काममा व्यस्त भइन्छ। अनि त्यसपछि 7 बजेतिर खाना खाने, बेलुकीको खाना, अनि एकछिन आराम गर्ने, समाचारहरू हेर्ने, पत्र पत्रिकाहरू, आफूले जान्न चाहेको कुराहरूमा अलिकति त्यो टाइममा चाहिँ स्पेसिफिक त्यही कुरामा थाहा पाउने, अध्ययन गर्ने कुराहरू त्यो बेलामा हुन्छ। अनि जब 9 बज्छ अनि त्यसपछि म बाटोमा निस्कन्छु र बाटोमा बस्ने विभिन्न उमेर समूहका जुन होमलेस पिपुलहरू हुनुहुन्छ उहाँहरूको लागि खाना आवश्यक छ खाना दिने, कपडा आवश्यक छ कपडा दिने, कोही गाडी छुटेर अल्पत्र परेर हेटौँडा बस पार्कतिर यताउता गरिरहनु भएको छ भने उहाँहरूलाई गएर यसो अल्मलिएको जस्तो लाग्यो भने सोध्ने र उहाँहरूलाई चाहिँ समन्वय गरेर गाडी चढाएर गन्तव्यसम्म पुग्न सहयोग गरिदिने। र यो चाहिँ लगभग राति 11 बजीसम्म हुन्छ। अनि 11 बजेपछि आउने, अनि त्यसपछि भोलि क्लासमा पढाउनु पर्ने के के विषयहरू छ सर्र एकपटक त्यो पढ्ने, अनि त्यसपछि सुत्ने।
बस पार्कमा चाहिँ त्यो बालबालिकाहरू त्यस्ता खालका जुन दुःख पाएका हुन सक्छन्, ती भेट्नलाई अथवा खानेकुरो लिएर लगाउने कुरो लिएर तपाईँ प्रत्येक दिन जानुहुन्छ?
म बिरामी भएँ भने त्यो बेलामा जाँदिनँ, नभए जान्छु।
त्यहाँ उनीहरूलाई दिनुपर्ने कुराहरू चाहिँ कसरी जुटाउनुहुन्छ?
होइन, यसो छ, हामी बच्चालाई मात्रै होइन, हामी जुनसुकै उमेरको व्यक्ति पनि सडकमा सुतिराखेको, सार्वजनिक स्थलमा बसिराखेको भेटेपछि सबैलाई दिने हो हामी। बेलुकीको चाहिँ सेवा हाम्रो त्यो हो।
एक्लै जानुहुन्छ?
कहिलेकाहीँ साथीहरू हुनुहुन्छ, कहिलेकाहीँ एक्लै भइन्छ।
संस्थागत?
अनि त्यसमा चाहिँ हामीले के गर्छौँ भने अब पहिला नै हामीलाई लगभग यतिजना व्यक्तिहरू यता छन् भन्ने सुनिश्चित भयो भने हामी खाना बनाएर प्याकिङ गरेर लिएर जान्छौँ। अब त्यो निश्चित हुँदैन नि त, उहाँहरू त हिँडिरहनु भएको हुन्छ। आज हेटौँडामा 1-2 घन्टा निदाइदिनुहुन्छ, त्यसपछि जुरुक्क उठेर कता लाग्ने हो, उहाँहरू हिँडिरहनु भएको हुन्छ, निश्चित हुँदैन। त्यसले गर्दा हामीले के गर्छौँ भने त्यो प्राय हेटौँडा वरिपरितिर खाना बेच्ने होटलवालाहरू जो जो हुनुहुन्छ उहाँहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ। अनि कतिपय पार्टी प्यालेसवालाहरूसँग नै मेरो उहाँहरूसँग कुराकानी समन्वय छ। अनि मान्छे त्यहाँ भेटिएपछि अनि फोन गर्यो, त्यहाँ खाना बाँकी छ त, यसो यसो भयो भनेपछि अनि उहाँहरूले ल छ आउनु भने यति प्याकेट बनाइदिनु है भनेपछि अनि लाने दिने हो। र कहिलेकाहीँ चाहिँ अब सबैतिर खाना नहुन सक्छ, त्यस्तो बेलामा अनि त्यहाँ उहाँहरू जहाँ भेटिन्छ नजिकै त्यहाँ किन्ने अनि दिने
अब अघि तपाईँको जुन परिचय थियो मामा, त्यस पछाडि अर्पण पराजुली, त्योभन्दा बाहेक अलिकति खोतल्दाखेरि शिवराज पराजुली भन्ने तपाईँको छुट्टै नाम पनि थाहा पाइयो नि, अहिले धेरैलाई थाहा पनि थिएन। तपाईँ खेलकुदसँग पनि सम्बन्धित हुनुहुन्थ्यो नि है पहिला, त्यो पनि धेरैलाई थाहा छैन।
हो। म पहिला विद्यार्थी जीवनमा स्कुल पढ्दाखेरि लगभग 12 कक्षासम्म पढ्ने बेलामा चाहिँ म सितोरियो करातेको खेलाडी थिएँ।
तपाईँ कहाँसम्म पुग्नुभयो? अलिअलि त थाहा छ, तपाईँ आफैले भनिदिनुहोस् भन्ने हो।
हजुर, मैले सितोरियो करातेको म 10 क्लासमा पढ्ने बेलामा ब्ल्याक बेल्ट गरेँ। अनि त्यसपछि प्र्याक्टिसहरू भए होइन, अब सिक्ने सिकाउने क्रम त हो नि, त्यो प्रक्रियाहरू भए। अनि जब यता क्याम्पसतिर पढ्न थालियो अनि त्यसपछि कि पढाइ कि खेलकुद रोज्न पर्ने भएपछि अनि म पढाइतिर लागेँ।
ब्ल्याक बेल्टसम्म पुग्नुभयो, त्यस पछाडि चाहिँ यतिखेर पढाइतिर आउनुभयो।
हो, मैले अनि हो
तपाईँको जिउडाल पनि अहिले पनि त छिटो छरितो देखिन्छ होइन?
र।
हँसिलो हुने उपाय के छ? तपाईँ एकदम हँसिलो हुनुहुन्छ कि? यहाँ मान्छेहरू अधिकांश अलि हाँस्न पनि कन्जुसाइ गरे जस्तो हुन्छन्। त्यो हँसिलो हुने उपाय चाहिँ के के होला एउटा भनिदिनु न।
अब यसलाई मेरो शब्दमा भन्ने हो भने चाहिँ मैले के भन्छु भने, हजुर
मैले तपाईँलाई जतिपटक भेट्छु नि, आज त हामी यहाँ कुरा गरेका छौँ, तर योभन्दा अगाडि पनि तपाईँसँग त मेरो अनौपचारिक अन्य बेला भेट हुन्छ, जतिखेर पनि तपाईँ हँसिलो हुनुहुन्छ कि।
यसो छ, मेरो शब्दमा भन्ने हो भने चाहिँ मैले के भन्छु भने, यो हृदयमा पुण्य जम्मा गरेको छ भने अनुहारमा चमक आफै आउँछ। हृदयमा पापै पाप दुष्कर्म मात्रै छ भने जुनसुकै ब्रान्डको क्रिम दले पनि अनुहार चम्किनेवाला छैन। त्यही भएर हँसिलो भएर बाँच्ने हो भने ब्रान्डेड क्रिमको खोजी गर्ने होइन, पुण्य कर्म गर्नुपर्छ भन्छौँ कि हामी। अब यो के हो भने दुई तिनवटा कुराहरू छ। हामीले खानपानलाई सात्विक बनाउन सक्नु पर्यो, होइन? हामी जस्तो आहार विहार उस्तै विचार, जस्तो आहार विहार उस्तै व्यवहार, अनि जस्तो व्यवहार त्यस्तै यो अनुहारको चमक। खानेकुरालाई सात्विक बनाउनु पर्यो। व्यवहार आफ्नो जुन छ, आफूले नसक्ने, नहुने, गलत भन्नेका व्यवहारहरू सकेसम्म गर्नु भएन। अनि अर्को कुरा भनेको चाहिँ यसो गर्न पर्यो कि बिहान घरबाट बाहिर निस्केदेखि बेलुकी घर पुग्ने बेलासम्ममा चाहिँ मैले कुनै गलत काम गरेँ र म घर फर्कँदाखेरि मेरो परिवारलाई मैले गलत काम गरेको अनुहार देखाउन पर्यो भने त्यो जति नराम्रो त केही पनि हुँदैन है भन्ने भित्र मनमा राखेर यसलाई हामीले ठ्याक्कै आत्मनियन्त्रण भन्छौँ होइन, त्यो गर्न सक्नु पर्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ के रहेछ भने सबैभन्दा ठुलो कुरा भनेको सन्तुष्टि। भित्र मनदेखिबाट एकदमै ठुलो अपेक्षा नगरौँ, किनभने अपेक्षा गरियो तर त्यो पुरा भएन भने त्यसले नैराश्यता वृद्धि गर्छ। ठुलो अपेक्षा नराखौँ, सकिने जति मात्रै गरौँ। र धेरैजनाले प्रयोग गर्ने गरेकै कुरा यहाँनिर भन्नुपर्दा हामी पृथ्वीका मालिक होइनौँ, हामी पृथ्वीका पाहुना हौँ। तसर्थ एक दिन छोडेर जानुपर्ने यो पृथ्वी जुन छ यसलाई बाँचुन्जेलसम्ममा सिँगार दिने मात्रै हो, यसलाई मेरै हो भनेर गमलङ्गै अँगालो हाल्न थालियो भने त्यसले पनि नैराश्यता वृद्धि गरिदिन्छ। अर्को कुरा भनेको हामीले सधैँभरि मेरो कल्याण होस् होइन कि यो पृथ्वीमा भएका सबैको कल्याण होस्, कसैको पनि कुभलो नहोस्, कसैले पनि कुनै पनि किसिमको समस्या, अभाव, दुःख भोग्नु नपरोस् भनेर त्यसको लागि हामीले महसुस गरौँ, भावना त्यो किसिमको राखौँ। र व्यक्तिगत रूपमा आफूले मेरो बोलीले कसैलाई चोट नपुगोस्, मेरो हेराइले कसैलाई पीडा नहोस्, मेरो व्यवहारले कसैलाई घाटा नलागोस्, यति कुरा प्रत्येक व्यक्तिले महसुस गरिदिने हो भने त्यसले अरू व्यक्तिलाई आफू हँसिलो हुने मात्रै होइन कि अरू व्यक्तिलाई समेत हँसिलो बनाउन सहयोग पुग्छ। हेर्नुहोस् त, अलिकति सकारात्मक सोच भएका मान्छेहरूसँग चाहिँ भेट्दाखेरि पनि मलाई आनन्द आउँछ, मलाई नयाँ ऊर्जा आउँछ भन्ने मान्छेहरू त यही समाजमा थुप्रै हुनुहुन्छ नि। थाहा छ सबैजनालाई, सकारात्मक ऊर्जा, सकारात्मक सोच, सकारात्मक व्यवहारले मेरो जीवनलाई राम्रो त बनाउँछ नै, साथै अरूको अगाडि मेरो व्यक्तित्वलाई पनि राम्रो बनाउँदो रहेछ नि भनेर प्रत्येक व्यक्तिले महसुस गरिदिएर त्यति मात्रै गरिदिने हो भनेदेखि त सबैजनाको जीवनमा कल्याणका बाटाहरू त सुरु हुँदो रहेछन्। तसर्थ भगवान् गौतम बुद्धले के भन्नुभएको छ भने तिमी अरू हिँड्ने बाटोमा उज्यालो छर्देऊ, आफू हिँड्ने बाटो आफै उज्यालो हुन्छ। त्यति कुरा प्रत्येक व्यक्तिले भित्र मनबाट महसुस गरिदिने हो भने प्रसन्नताका मुहानहरू त आफै सुरु हुन्छन् नि। तसर्थ मैले चाहिँ के भन्ने गरेको छु भने प्रत्येक व्यक्तिले मर्नु अगाडि आफ्नो काम सम्झेर आफैलाई पश्चाताप नलागोस्, यति कुरा महसुस गरिदियो भने सबै व्यक्तिको अनुहारमा प्रसन्नता आउँछ नै।
अनि संस्थाप्रति ठुलो लगाव छ मामा घर नेपालमा, तपाईँको मेहनत पनि छ, समय निकै खर्चिनु भएको छ। यसलाई अर्को रूपमा बुझेर प्रश्नको उत्तर दिनु होला। मामा घर नेपाल जस्ता संस्था बन्दै गर्नुपर्न, बन्द त गर्नु पर्ला नि, संस्था राम्रै हो, तर त्यो संस्थामा बालबालिका आइरहनु त नराम्रो हो नि त फेरि, होइन?
हो,
यस्ता संस्था बन्दै हुनका लागि चाहिँ के गर्नु पर्ला?
यसो छ, हाम्रो पनि चाहना त्यही हो। जुन दिन सडकमा बालबालिका पनि हुँदैनन्, मामा घर नेपाल जस्तो संस्थामा पनि बालबालिका एकजना पनि हुँदैन, हो त्यो दिन नै सडक बालबालिका मुक्त राष्ट्र भनेर बन्न सक्ने हो। हो त्यसको निमित्त मलाई के लाग्छ भने सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नु पर्यो। हामी जस्तो काम गर्छु भन्ने हुटहुटी लिएर हिँडेका संस्था वा व्यक्तिहरूलाई सहकार्य गराउनु पर्यो। प्रत्येक बालबालिकाले आफ्नै घर परिवारमा सुरक्षित रूपमा बस्न पाउने अवस्थाको सिर्जना गर्न राज्यले भूमिका खेल्नु पर्यो। त्यो भयो भने सम्भावना छ।
सम्भावना छ, तर कति समय कति दूरी छ त्यो?
यसो छ, त्यो नीति निर्माण गर्ने ठाउँमा, त्यो कार्यान्वयन गर्ने ठाउँमा यो अलिकति यो जुन पाटो छ, यो पाटोको मर्मलाई बुझ्ने व्यक्तिहरू त्यहाँ हुनु पर्यो। जो अहिले त्यहाँ हुनुहुन्छ उहाँहरूले प्राथमिकतामा राख्नु पर्यो। के गर्नु पर्यो भने हामीले केवल जागिर खाएर अथवा हामीले निश्चित अवधि यो पोस्टमा बसेर काम गरिरहँदा केवल आफ्नो व्यक्तिगत सेवा सुविधाको कुरा मात्रै सोचिराख्यौँ र त्यसपछि यहाँबाट बिदा भएर गयौँ भने, समस्या जिउका त्युँ रहिरह्यो भने मैले पाएको अवसर जुन थियो त्यो अवसरमा केही पनि गर्न सकिनँ भन्ने मैले आफैले महसुस गर्नुपर्छ। तसर्थ मैले पाएको जुन अवसर छ त्यसको लागि महत्त्वपूर्ण रूपमा जानु पर्यो भनेर हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् न, यो महिला बालबालिका लगायतको क्षेत्र कति प्राथमिकतामा पर्छ भनेर हामीले हेर्ने हो भने, जस्तै अहिले अन्तरिम सरकार बन्यो नि, अन्तरिम सरकारमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय नै बनेन नि। प्राथमिकतामा हो विभिन्न खालका, जस्तै चाहे शून्यताको अवस्था होस्, चाहे अस्तव्यस्तताको अवस्था होस्, त्यो सबै अवस्थामा सबैभन्दा धेरै मानसिक रूपमा तत्कालै प्रभाव पर्ने भनेको नै बालबालिकाहरूमा हुन्छ, महिलाहरूमा हुन्छ। उनीहरूलाई तत्काल प्राथमिकता दिएर देशमा जुन पछिल्लो समयमा जुन घटना घटिरहेको छ, योबाट मानसिक त्रास, मानसिक पीडा, जुन किसिमको एकदम त्यो के हुन्छ भन्ने अनिश्चितताको अवस्था छ नि, त्यसले त समस्या छ नि त। तसर्थ बालबालिकाहरूलाई प्राथमिकतामा राखेर मनोपरामर्शात्मक लगायतका विभिन्न कुराहरूप्रति सुनिश्चित गर्न पर्छ भन्ने कुरा चाहिँ प्राथमिकतामा राखेर जानको लागि त अहिले त्यो मन्त्रालयको सक्रियता एकदमै धेरै हुनुपर्छ नि। तर मन्त्रालय नै बनेन। हेर्नुहोस् त, त्यो मन्त्रालय छ, नयाँ मन्त्री हुनुहुन्न, जसले गर्दाखेरि त्यहाँ के भयो भन्दा काम कसले गर्ने भन्दा अब नयाँ मन्त्री नभएपछि स्वत प्रधानमन्त्रीको जिम्मेवारीमा हुन्छ। अब प्रधानमन्त्रीले भ्याउने चाहिँ कति, गर्ने चाहिँ के, जसले गर्दा प्राथमिकताका क्षेत्रहरू ठाउँ ठाउँमा विभिन्न स्वरूपमा छन्।
प्राथमिकतामा त पर्दै पर्दैन नि। जस्तो हामी केही वर्ष अगाडिदेखिको हेर्दै आउँ न, सरकार गठन भयो भने गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्रीमा हानाथाप हुन्छ नि, तर कृषि मन्त्री होइन त, तपाईँले भने जस्तो बालबालिका, ज्येष्ठ नागरिक हेर्ने गरी त्यो मन्त्रालय सम्हाल्ने गरी शिक्षा मन्त्रालय त बचेखुचेको मन्त्रालयभित्र पर्छ नि त।
अर्थमन्त्री
फेरि अहिले पनि त त्यो त छुपेको छैन नि, प्राथमिकतामा त परेको छैन।
हो हो हो,
भनेपछि यो प्राथमिकता पनि पर्नु पर्यो।
पर्यो पर्यो, त्यहीँदेखि नै सुरु हुनु पर्यो,
भनेपछि माथिल्लो शीर्षस्थ नेता भनौँ न अब, अथवा भनौँ सरकार सञ्चालनमा रहेका व्यक्तिहरूमा नै कमी कमजोरी देखियो, उनीहरू
त्यहीँबाटै प्राथमिकतामा पर्नु पर्यो
परेन अहिलेसम्म।
पर्यो।
अब झकझकाउन चाहिँ जानुभयो तपाईँ,
होइन, यसो छ, अब मेरो आफ्नो पहुँचको कुरा पनि होला, मैले आफूले पहुँच पुर्याउन सक्ने ठाउँसम्ममा गर्नुपर्ने कुराहरूमा यसो गर्दा ठिक हुन्छ है भन्ने कुराहरू मैले आफ्नो ठाउँबाट भने। जस्तै के हुन्छ भने, म होमलेस पिपुल म्यानेजमेन्टमा PhD गरेको मान्छे होइन, नेपालमा त्यो होमलेस पिपुल म्यानेजमेन्ट भन्ने विषय नै आफैमा नयाँ विषय हो। समस्या छ, तर यसलाई नयाँ तरिकाले सम्बोधन गर्न सकिएन भने यो चाहिँ आधुनिकीकरण र सहरीकरणसँगै यो समस्या अझै धेरै बढ्दै जाने समस्या हो है भन्ने त्यो धेरै व्यक्तिले महसुस पनि गरेको पक्ष। आजसम्म त्यो विषयमा कहाँ के कार्यक्रम भयो, कता के छ, तपाईँको धारणा के छ, होइन, के गर्न सकिएला भनेर कुनै पनि किसिमको त्यस्तो कार्यक्रमहरू आयोजना भएको मलाई थाहा नै छैन कि, हुँदैन कि। अनि त्यहाँ चाहिँ कस्तो रहेछ भन्दा हामीले भित्र मनदेखिबाट यो लक्ष्य चाहिँ यसरी पुरा गर्ने है भनेर नीति कार्यक्रम बनाउने कुराहरूमा नै हामी चुकिरहेका छौँ कि, चुकिरहेका छौँ। तसर्थ मलाई लाग्छ यो अहिले मैले मेरो आफ्नो जीवन खर्चेको सडक बालबालिका यो क्षेत्रको विषयमा मैले आफ्नो कुरा गरिरहँदाखेरि यही ठाउँमा तपाईँले विभिन्न क्षेत्रका त्यहाँ आफ्नो जीवन बिताइरहेका व्यक्तिहरूलाई लिएर राख्नुभयो भने प्रत्येक क्षेत्रको व्यक्तिको अनुभव यस्तै हुन्छ। सन्तुष्टिको मात्रा कुनै पनि क्षेत्रमा गएर खोज्ने भने एकदमै कम देखिन्छ। मैले अघि नै भने, यसको अर्थ भनेको समन्वय गर्ने जुन तरिका छ त्यसमा चित्तबुद्धो वा हुनुपर्ने समन्वयकारी भूमिका भएन।
अब हामी छुट्टिने बेलामा ट्याक्कै भन्न मन लागेको कुरा त्यस्तो केही छैन?
हजुर, होइन, यसो छ, मलाई के लाग्छ भने हामी सबैजनाले त्यो मरेपछि पुगिने भनिएको परिकल्पनाको स्वर्ग छ कि छैन हामीलाई थाहा छैन कि, तर बाँचुन्जेल असल कर्म गऱ्यौँ भने यही धरतीलाई स्वर्ग समान बनाउन सक्छौँ नि त। तसर्थ सबैले सकारात्मक सोचौँ, सकारात्मकता वृद्धि गर्न पहल गरौँ र सबैजनाले हातेमालो गरेर हामी बाँचिरहेको युगलाई नमुना योग्य युग भनेर प्रमाणित गर्नको निमित्त, हामीभन्दा पछिल्लो पुस्तालाई एउटा सुन्दर संसार हस्तान्तरण गर्नको निमित्त मेरो भूमिका, मेरो योगदान जरुरी छ है भन्ने महसुस गर्न सकौँ। त्यति गर्न सकियो भने सबैजनाले चाहे घरभित्र बस्दा होस्, चाहे बाटोमा हिँड्दा होस्, हँसिलो अनुहार बनाएर निर्धक्कताका साथ हिँड्न सक्ने समाज यो बन्न सक्छ। त्यसको लागि आफैले प्रयत्न गरौँ, मिलेर प्रयत्न गरौँ, म यही भन्न चाहन्छु।
छुट्यौँ अब।
धन्यवाद, नमस्कार।